नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। मधेस आन्दोलनदेखि नेपाली राष्ट्रिय जीवनमा सधैँ चर्चामा छ मधेस राजनीति। सोही आन्दोलनको जगमा सङ्घीय गणतन्त्र स्थापना भएको पनि 2 दशक पुग्नै लाग्यो। देशको पहिलो राष्ट्रपति हुने सौभाग्य पनि मधेसकै नेतालाई प्राप्त भयो। तर बिस्तारै मधेस केन्द्रित राजनीतिक दल र नेता राष्ट्रिय राजनीतिको किनारमा पुग्न थालेको देखिन्छ। राजनीतिक अधिकारका लागि विभिन्न आन्दोलनमा 200 मधेसी जनताले शहादत प्राप्त गरे पनि आफ्नै सरकार सञ्चालन गर्न समेत मधेस केन्द्रित दल असफल बनिरहेका छन्। मधेस आन्दोलनको नेतृत्व गरेका नेता किन ठूला राजनीतिक दलको छायामा परे? गठबन्धन सरकारका धेरै खाले प्रयोग नेपालमा किन असफल भइरहेका छन्? फेरिएको भूराजनीतिक परिवेशमा नेपालको आवश्यकता के हुनु पर्ला? यिनै प्रश्नको जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु पूर्व उपप्रधानमन्त्री तथा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई। 10वटा पुस्तकका लेखक समेत रहनुभएका नेता यादवसँग आज म समसामयिक र केही नीतिगत विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। अध्यक्षज्यू, स्वागत छ आरम्भमा।
धन्यवाद।
मैले संवादलाई समसामयिक विषयबाट उठान गरेँ। तपाईँले मिलाएको भनिने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सरकारमा तपाईँ मन्त्री हुनुहुन्थ्यो। तपाईँले धोका खाएको पनि 6 महिना भयो भन्छन्। यो अवधिमा प्राय तपाईँ मौन देखिनुहुन्छ। खास यो बीचको अवधिमा तपाईँले सोचिरहनु भएको चाहिँ छ के?
अब धोका त देश र जनताले नै खाएको छ। मेरो व्यक्तिगत धोकाको त के अर्थ भयो?
त्यसमा तपाईँ पनि पर्नुभयो,
सबै परेका छौँ। आज मुलुकमा अझै मैले पढ्दै थिएँ एउटा अखबारमा, प्रधानमन्त्रीले पनि सुन्यो, काम गर्न सकिएन, विकास अगाडि बढ्न सकाउन सकेन, सहयोग पाइन भनेपछि त देश जनतालाई त ठुलो धोका हो नि।
पार्टीको बैठकमा पनि स्वीकार्नुभयो।
त्यसमा मेरो धोकाको के अर्थ रहन्छ र?
तपाईँलाई के लागिरहेको छ, के सोचिरहनु भएको छ यो बीचमा?
होइन, अब के छ भने जनतालाई जागरुक गर्ने, म गाउँ गाउँ गइरहेको छु, जागरुक गर्ने र सङ्गठित गर्ने चाहिँ प्रयासमा लागेको छु, ताकि पुराना सोच चिन्तनभन्दा नयाँ सोच र चिन्तनका आधारमा बढ्न जरुरी छ।
अब पछिल्लो समय तपाईँका संवाद सुन्दा, पार्टीका बैठकहरूलाई अझै गहिरो गरी नियाल्दा तपाईँको पार्टी फुटायो कसले, केपीले कि प्रचण्डले भन्ने कुरा अझै प्रष्ट भए जस्तो देखिन्न। खास यो प्रष्ट हुनको निम्ति तपाईँहरूलाई कति समय लाग्छ अझै?
होइन, प्रश्न छ, हामी क्लियर छौँ यसमा। सर प्रधानमन्त्रीजी प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले आफैले भाषण गरेर स्वीकार्नुभएको पब्लिकमा कि मैले चाहिँ आफ्नो सरकार टिकाउनलाई जसपा फुटाएँ भनेर गौरव गरेर उहाँले भन्नुभयो। भनेपछि यसमा त अरू क्वेसन त कुनै छैन। उहाँलाई यो कार्यमा सघाउने र सहयोग गर्ने केपी ओली पनि हुन्, यसमा के दुविधा छ र?
भनेको प्रचण्डले तपाईँको पार्टी फुटाइदिनु भएको हो भन्ने कुरामा तपाईँहरू पनि पूर्ण रूपमा क्लियर हुनुहुन्छ।
होइन, हामी क्लियर। प्रचण्डजीले अझ क्लियरै गर्नुभएको। मसँग भेट्दाखेरि पनि उहाँले के भन्नु भने, म अमेरिकाबाट फर्किने बित्तिकै उहाँलाई भेटेँ, के गर्नुभएको यस्तो पार्टी? होइन, मलाई डर लाग्यो उताबाट अमेरिकाबाट फर्किने बित्तिकै मेरो सरकार जान्छ भनेर, अनि आफ्नो सरकार टिकाउनलाई चाहिँ पार्टी फुटाएको हुँ भने।
यो बिचमा तपाईँहरूको संवाद भएको छ प्रचण्ड र तपाईँको?
अहिले त्यस्तो आवश्यकता पनि छैन, के का लागि गर्ने?
त्यसो भए तपाईँको त्यति लामो सहयात्रा राजनीतिक रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अब पोलिटिकल डिभोर्सको सिचुएसनमा पुगेको हो?
होइन, डिभोर्स नभनौँ यसलाई चाहिँ। एउटा कुरा के हो भने उहाँलाई हरेक बेला सङ्कट परेको बेला जनयुद्धकालदेखि लिएर यतासम्म ढाल बनेर सुरक्षा चाहिँ साथ दिएकै हो। तर पछिल्लो पटक उहाँले आफैले निर्णय गरेर राष्ट्रसङ्घीय कार्यक्रममा पठाउनु हो र यता चाहिँ के छ भन्दाखेरि विश्वासघात गर्नु हो।
महासभा
मैले त्यसलाई के भन्छु भने विश्वासघात मात्र होइन, पिठ्युमा छुरा बोक्ने काम गर्नु हो। त जुन खालको विश्वासको घात उहाँ घात गर्नु हो, त्यसबाट अविश्वास भयो। त्यो अविश्वास रहन्जेल सहकार्य भने कसरी सम्भव हुन्छ?
अब तपाईँ आज जुन त्यो कोप भाजनमा पर्नुभयो, जुन खाले तपाईँलाई त्यो पीडा पनि एउटा स्वाभाविक रूपमा पार्टी फुटेको छ होला। अब तपाईँले जस्तै जस्तै पीडा डाक्टर बाबुराम भट्टराईले, विप्लवले, मोहन वैद्यले लगायत अरू अरूले र तपाईँले पनि भोग्नुभयो भने
होइन, अब यस्तो हो, के हो भन्दाखेरि जनयुद्धकालमा प्रचण्डजीलाई यहाँले नाम लिएर चाहिँ सबै सहयोगीहरू हुन्,
लगायत अझै अरू पनि,
अरू पनि, तर ती जति सबैले धोका खाए उहाँबाट, त्यति मात्र होइन, आफ्ना सहकर्मीले मात्रै होइन, काङ्ग्रेससँग शेरबहादुरसँग सङ्गत गर्नु उहीँ धोका दिनु, ओलीजी कहाँ आउनु उहाँ ओलीजीसँग सङ्गत गर्नु, ओलीले प्रधानमन्त्री बनायो उहाँलाई धोका दिनु, फेरि उहाँले रविशलाई काँधा बोक्नु उहाँलाई पनि धोकै दिया हो। त्यसैले उहाँले धोका, उहाँसँग सङ्गत गरेका, साथ दिएका, विश्वास गरेका, धोका नखाएका मान्छे नै भेट्न गाह्रो छ।
त्यसमै उहाँले सबै सहयात्रीलाई धोका दिइरहने, अरूले विश्वास गरिरहने, उहाँमा त्यस्तो के रहेछ?
होइन, अब त्यो स्थिति अन्त्य भयो। उहाँले भन्नुहुन्थ्यो नि, अस्ति नै एकचोटि भाषणै गर्नुहुन्थ्यो प्रधानमन्त्री, मसँग जादुई चमत्कार छ, जादु छ एकदम पिसी सरकारको जस्तो।
32 अङ्कको जादु।
त्यो जादु भनेको के हो भने म सबैलाई ढाँट्न सक्छु, छल्न सक्छु, धोका दिन सक्छु भनेको न हो। त्यो अब सबै, अब त्यो फेज गइसक्यो। अब पत्याउनेवाला यही टेक्निकमा कसैले पत्याउँदैन।
प्रचण्डजीको जुन खाले राजनीतिक आचरणको जुन तपाईँ अहिले व्याख्या गर्दै हुनुहुन्छ, यो खाले राजनीतिक संस्कारले अब उहाँलाई र उहाँको पार्टीलाई अगाडि बढाउन सक्दैन भन्ने तपाईँको डिक्लेरेसन हो।
होइन, पार्टीका कुरा, अरू साथीका कुरा यसमा नमुछौँ। त्यहाँ धेरै खालका क्रान्तिकारी साथीहरू पनि हुनुहुन्छ, तर उहाँको जुन छवि बनेर गयो नि अविश्वासको, नेपालका नेताहरूले मात्र होइन, विदेशीहरूले पनि सबभन्दा अविश्वसनीय नेता नेपालमा कोही छ भने प्रचण्ड छ भन्छ।
अब तपाईँ उहाँसँग सहयात्रा गर्न जानुहुन्छ कि जानुहुन्न, कि बिर्सिनुहुन्छ केही महिनापछि?
अहिले सम्भव छैन। अब बिर्सिने भन्दा पनि के हो भन्दाखेरि एकचोटि विश्वासघात भइसकेपछि मान्छेमा जब विश्वासै घात हुन्छ, विश्वासै रहन्न, सहयात्रा कसरी हुन्छ?
अब तपाईँहरूको त्यो समाजवादी मोर्चा थियो नि केही समय, त्यो समाजवादी मोर्चामा तपाईँ पनि हुनुहुन्थ्यो पहिला, र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तपाईँ सहभागी नहुने जस्तो देखेपछि माधव कुमार नेपाललाई त्यो समूहमा ल्याउनको निम्ति भनेर आग्रह गर्नुभएको थियो। तपाईँलाई भेट्नै माधव कुमार नेपाल आइपुग्दा पनि तपाईँलाई त्यो जोड्ने मलमले तपाईँको घाउ निको पार्न चाहिँ किन सकेन?
होइन, माधव नेपाल आफै घायल हुनुहुन्छ। प्रचण्डजीले शेरबहादुरसँग सरकारमा हुनुहुन्थ्यो, माधवजीको पार्टी, हाम्रो पार्टी काङ्ग्रेस र माओवादी सँगै थियो। काङ्ग्रेस लगायतकालाई धोका दिएर उहाँ ओली कहाँ पुग्नुभयो? माधवजीलाई त थाहै दिनु भएन उहाँले, सँगै सङ्गत गरेको त
तपाईँहरू यी दुई घायलहरू मिले हुन्थ्यो नि त, हुँदैन थियो र?
है। रमाइलो कुरा। अनि माधवजीलाई त उहाँले पटक पटक धोका दिए, उनी आफै घायल र आफै धोका खाएका मान्छे। अब धोका हुन्न भन्ने कुरामा उहाँ पनि ढुक्क हुनुहुन्न, उहाँ स्वयं प्रचण्डजीमाथि विश्वस्त हुनुहुन्न, अरूलाई कसरी विश्वास दिलाउनु होला र? त्यो समस्या उहाँमा छ।
त्यसो भए तपाईँहरू धोका खाएका खाएका मिल्न मिल्दैन?
होइन, हामीमा कुनै झगडा छैन, तर जहाँसम्म यहाँले उठाउनुभयो समाजवादी मोर्चाको निर्माणमा मेरो महत्त्वपूर्ण भूमिका रहेको थियो। त्यसका त्यहाँ नीतिगत दस्तावेजहरू ड्राफ्ट मैले गरेका हुन्, सबै कुराहरू गरे।
अहिले तपाईँ त्यहाँ हुनुहुन्न,
त्यसको लक्ष्य के थियो भन्दाखेरि काङ्ग्रेस र एमालेदेखि अलग तेस्रो वैकल्पिक शक्ति निर्माण गर्ने र मुलुकलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन, विकास, सुशासन र समृद्धितर्फ लैजाने प्रयास गर्नका लागि बनाइएको हो। प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, त्यसको महत्त्व चाहिँ दिनु भएन, तर मोर्चा छ मोर्चा छ भनेर अलिक दङ्ग्याउने काम चाहिँ गर्नुहुन्थ्यो उहाँले। अब त्यो मोर्चामा सँगै रहेर काम गर्दै गर्दाखेरि प्रचण्डजीले जुन मित्रघात गर्नुभयो, त्यसपछि त्यो मोर्चा चाहिँ के भन्छ भने त्यसलाई निष्क्रिय भन्दा पनि त्यो सिद्धियो जस्तो भयो, अर्थहीन भएर गयो।
निष्क्रिय भनौँ, प्यारालाइज भनौँ, अर्थहीन हो त्यो।
पछि एकाट्टा बैठक गर्ने कोसिस गर्नु हो, त्यो पनि उपलब्धिविहीन भयो। र अहिलेको अवस्थामा त्यो मोर्चा क्रियाशील भएर जान सक्ने अवस्था नै छैन। कसैको विश्वास छैन उहाँमाथि। विप्लवजीले पनि विश्वास गर्ने आधार छैन, माधवजीले पनि विश्वास गर्ने आधार छैन। हामीप्रति त विश्वासघात भएर हामी हिँडिसक्यौँ भने यो अवस्थामा त्यो मोर्चा प्रचण्डजीकै कारणले चाहिँ के छ भन्दाखेरि डिफङ भएर गएको छ।
अब त्यहाँ त तपाईँहरूको कुरा अलि पछाडि आए पनि माधव कुमार नेतृत्वको पार्टी र माओवादी केन्द्र त अब एकता गर्नको निम्ति सम्मुखमा पुग्यौँ भनिसकेको अवस्थाबाट बाहिरियो किन?
एकै ठाउँमा थिए, सँगै पार्टीमा थिए नि त। अदालतले नै छुट्याइदिया हो। एमालेबाट छुट्टिँदा त एउटै पार्टी भएर छुट्टिया हो नि। अदालतले व्याख्या गरिदियो, अदालतले व्याख्या गरिदिएर छुट्याइदिएपछि फेरि मिल्ने भनेर संयोजन गर्ने काम पनि भएको हो। आज मिल्यो भोलि मिल्यो जस्तै हुँदै हुँदै गएको थियो। तर त्यहाँ पनि चाहिँ के हो भन्दाखेरि प्रचण्डजीप्रतिको विश्वास नभएका कारणले त्यो अगाडि बढेन। र अब चाहिँ नेकपा एकीकृत समाजवादीले माओवादीसँग एकीकरण हुन सक्दैन भनेर निर्णय नै गरिसकेका छन्।
अब यो कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरण तत्कालको निम्ति त्यसो भए असम्भव भएको हो। त्यसो भए जुन प्रचण्डको जुन खाले पोलिटिकल क्यारेक्टर देखियो नि,
अब कम्युनिस्ट पार्टीहरूको बिचमा वाम एकताको सम्भावना समाप्त भइसकेको छैन, तर अहिले तत्काल देखिँदैन त्यस्तो।
तपाईँ कतै यी कम्युनिस्ट अथवा वामपन्थी धारका रुझान राख्नेहरू दलहरूतर्फ लागेर भएन, धोकाधाडीको श्रृङ्खला चलिरह्यो। अहिले नेपाली समाज र नेपाली समाजको मनोविज्ञान फरक ठाउँमा पुगिरहेको छ। त्यसकारण अब प्रचण्डपट्टि होइन, विकल्प भनिनेहरूपट्टि चाहिँ पार्टी एकतातर्फ लाग्नुपर्छ भनेर तपाईँले यो भनिरहनु भएको र बताइरहनु भएको त छैन।
अब एउटा कुरा भन्नुहोस् त, को कम्युनिस्ट छन् यहाँ?
नाम त सबैको अगाडि कम्युनिस्ट छ नि त,
होइन, नाम त को कम्युनिस्ट हो, चरित्र, नीति, व्यवहार, विचारमा यहाँ कम्युनिस्टै छैन नेपालमा। पहिला थिए, पुष्पलालजी कम्युनिस्ट थिए, तुलसीलालजी हुनुहुन्थ्यो कम्युनिस्ट त्यो बेला, मनमोहनजी कम्युनिस्टै थिए, मदन भण्डारीजी हुनुहुन्थ्यो। अहिलेका त भ्रष्टाचार तिनैले गरेका छन्, कमिसन तन्त्रमा तिनै रमाएका छन्, विदेशीका चाकडी तिनै गरेका छन्, शोषित पीडित जनताको भन्दा पनि बडे बडे माफियाहरूको सँगको तालमेल तिनैसँग छन्। अनि ती कसरी कम्युनिस्ट भए? कम्युनिस्ट भएको भए नेपालमा अहिले हेर्नुहोस् न, सत्तामा पनि कम्युनिस्ट, प्रतिपक्ष पनि कम्युनिस्ट, तर देश दलदलमा फस्दै गएको छ। उहाँहरूले भन्नुभएको सर्वहारा वर्ग, मजदुर, किसान सबभन्दा पिसानमा परेका छन्। उहाँहरूले भन्दै गरेको चाहिँ बुर्जुवा अहिले भनौँ न दलाल पुँजीपति वर्गहरू, दलाल पुँजीहरू, उनीहरू शक्तिशाली भएका छन्।
त्यो नै शक्तिशाली छ।
उहाँहरूको कारणले, उहाँहरूले गर्दा अनि ती काम गर्ने कसरी कम्युनिस्ट हुन्छन्?
अब तपाईँ उनीहरूसँग होइन
त्यसकारणले चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट नामका पार्टीहरू छन्, कम्युनिस्ट छैनन्। न कम्युनिस्ट चरित्रमा छ, न कम्युनिस्ट विचारमा छ, न सिद्धान्तमा छ, न व्यवहारमा छ। मार्क्स लेनिनका फोटो झुन्ड्याउँदैमा कम्युनिस्ट हुँदैनन्।
कम्युनिस्ट भइँदैन।
अहिले कम्युनिस्टको के भन्दाखेरि आवरणभित्र कम्युनिस्टहरू, दलाल पुँजीपति वर्गका दलालहरू र सिद्धान्तबाट च्युत भएका अवसरवादीहरू, पैसा सत्ताका अवसर खोज्नेहरूको जमघट बढेर गएको छ।
त्यसो भए तपाईँ कतै मधेसमा विकल्पको रूपमा उदाएको जनमतसँग सहकार्य अथवा चाहिँ एकता र पार्टी एकीकरणसम्मको सोचमा त हुनुहुन्न कतै?
होइन, हामी दुईटा खोजिरहेको, एउटा कुरा के खोजिरहेको छ भन्दाखेरि मुलुक अहिले दलदलमा फस्यो, आर्थिक रूपले दलदलमा फसेको छ, सुशासनको ठाउँमा कुशासन छ, लोकतन्त्रको ठाउँमा लुटतन्त्र छ, गणतन्त्रको ठाउँमा स्वेच्छाचारी तन्त्र छ। यो अवस्थामा मुलुक रहिरह्यो भने मुलुक बर्बाद हुन्छ। त्यस कारणले यो अवस्थाबाट निकाल्नका लागि एउटा विकल्प मुलुकलाई चाहिएको छ। एक दोस्रो के हो भन्दाखेरि रिजनल इस्युहरू विभिन्न, जस्तो कर्णालीको एउटा रिजनल इस्यु आफ्नो ब्याकवर्डनेसका कारणहरू छ, हिमाली क्षेत्रको आफ्नै कथा र व्यथाहरू छ, मधेसको आफ्नै कथा र व्यथाहरू छ भने यो रिजनल इस्यु हो।
पक्का छ।
अर्को के छ भन्दाखेरि एथनिक इस्युजहरू, नेसनालिटिजका इस्युजहरू, मधेसको मुद्दा आफ्नै छ। मधेसलाई सैकडौँ वर्षसम्म नेपाली पनि भनिएन, नागरिकता दिनबाट पनि वञ्चित गरियो राज्यको नीति हेर्नु एउटा रह्यो। यतापट्टि जनजातिहरू अपहेलित र अपमानित जीवन बाँचे, दलितहरू त समाजको सबभन्दा अपहेलित अवस्थामा रह्यो। तिब्बत जोडिएको छ हिमाली क्षेत्रदेखि, त्यहाँ शेर्पाहरूलाई यो भोटे तिब्बतियन भनेर अपहेलित गरियो। यो मनोविज्ञान सैकडौँ वर्षदेखि रहेको छ। एउटा खास समुदाय मात्र यहाँको शासक र खाँटी नेपाली, अरू चाहिँ के छ भनेको अनेपाली या अरू चाहिँ के छ भन्दाखेरि विभिन्न थरीको भनेर जुन किसिमको संरचना या जुन किसिमको भाष्य निर्माण गरियो त्यसले लामो समय शासन गर्यो। त्यसबाट के रह्यो भने ती समुदायहरूले उनीहरूको भाषा, संस्कृति, पहिचान, इतिहास समेत मेटिँदै गयो र उनीहरू राज्यको भागीदारी हुनबाट, समावेशिताबाट वञ्चित हुँदै गए र एउटा किनारामा सीमान्तकृत हुन पुगेका। तिनका समस्या राष्ट्रिय समस्या हुन्, ती सबैले हल गर्नुपर्छ। अब एउटा भनौँ, मधेसको समस्या भनेको, मधेसीको समस्या भनेको काठमाडौँ बस्नेको पनि समस्या हो, हिमालयमा बस्नेको पनि समस्या हो, राष्ट्रिय समस्या हो। हिमाली समस्या भन्नुहोस् या कर्णालीका समस्या भन्नुहोस् या जनजातीय समस्या भन्नुहोस्, यी सबै नेपालीको समस्या हो, सम्पूर्ण नेपालको समस्या हो।
यसमा मैले थोरै कुरा जोडेँ। जसरी त्यो तपाईँले राष्ट्रियतासँग जोडिएको सन्दर्भमा कैयौँ वर्षदेखिको एउटा भाष्य छ र त्यसले खडा गरेको मनोविज्ञानले प्रभाव पारेको छ भन्ने सन्दर्भमा त्यही मधेसी समुदायको व्यक्ति बालेन्द्र शाहलाई काठमाडौँका नेवारहरूले अनुमोदन गरेर जिताएको कुरालाई चाहिँ यो तपाईँले भनिरहेको कुरालाई
होइन, त्यो एउटा होइन, त्यो त म अति राम्रो भन्छु। के हो भन्दाखेरि जनताको बिचमा छैन,
ए
जनस्तरमा त्यस्तो किसिमको पब्लिक टु पब्लिक रिलेसनमा छैन।
पब्लिक टु पब्लिकमा छैन त्यो।
जब शासक वर्ग छ, चाहे ब्युरोक्रेसी होस्, चाहे सेक्युरिटी फोर्सेसहरू होस्, चाहे मिनिस्टरहरू होस्, चाहे जुडिसियरी होस्, त्यहाँ चाहिँ जाँदाखेरि डिफरेन्स चाहिँ त्यहाँबाट सुरु हुन्छ। एउटा आम रूपमा नेपालमा जुन सहिष्णुता छ नि, सामाजिक सहिष्णुता, त्यो गजबको छ, दुनियाँभन्दा धेरै राम्रो छ अरू मुलुकभन्दा।
जनता सहिष्णु भएकै ठाउँमा तपाईँहरू नेताहरू, प्रशासकहरू, कानुनका मान्छेहरू चाहिँ असहिष्णु किन?
तपाईँले एउटा उदाहरण अब आउनुहोस्, होइन, अब भन्नुहोस्, तपाईँको एउटा तराई भन्नु, सिराहा जिल्लामा केही घर मात्रै नेवार छन्। कृष्णचरण श्रेष्ठले जीवनभरि चुनाव जिते, उहाँले जित्नु हो, अहिले पनि जितेका छन्। वीरगन्जमा थोरै पहाडे समुदाय छन्, हामीले मेयर जितायौँ महानगरमा।
मधेसबाट पनि राष्ट्रिय सभामा के ढुङ्गाना आउनु भइरहेछ?
र होइन, प्रत्यक्ष रूपले होइन, राष्ट्रिय छैन, प्रत्यक्ष चुनाव पनि जिताएका छौँ। भन्दाखेरि पब्लिक लेभलमा तल ग्रास रुट्समा चाहिँ के छ भने सामाजिक जुन सहिष्णुता छ त्यो नेपालमा राम्रो छ। जस्तो मधेसी जनता भनेको गैर मधेसी जनताका विरोधी होइनन्, तर जसले यहाँ शासन सत्ता सम्हालेको छ या जसले नीति निर्माण गरेको छ उसले के गर्छ भन्दाखेरि उसमा चाहिँ के छ भन्दाखेरि एक खालको विशेष समुदाय छ जसले चाहिँ के गर्छ भन्दाखेरि विकासमा अनि राज्यले प्रदान गर्ने सेवा र सुविधामा पहुँचमा विभेद गर्छ। त्यो विभेदकै कारण उदाहरण हेर्नु अहिले जस्तो भनौँ नेपालको अहिले ब्युरोक्रेसी हेर्ने हो भने एउटा जातको 64-65% प्रतिनिधित्व छ एउटा। अर्को आर्थिक रूपमा विकासका लगानी काठमाडौँ र वरिपरि छ, लगानी न कर्णालीमा छ न मधेसमा छ विकासका कारणले हेर्नु भन्दाखेरि के हो नि। अनि भाषा संस्कृति रूपमा नेपाल बहुभाषिक देश हो। जस्तो मेरो मातृभाषा मैथिली हो, नेपाली भाषाभन्दा विकसित भाषा हो मैथिली, पुरानो भाषा हो।
तुलना गर्ने हो भने, ऐतिहासिक पाटो भन्ने हो।
ऐतिहासिक पाटोलाई केलाउने हो भने
तर आज नेपालको इतिहास हेर्ने हो भने काठमाडौँमा मैथिली भाषा सरकार कामकाजी भाषा थिए एक जमानामा, मान्य भाषा थिए मल्लकालमा। तर आज मैले अदालतमा गएँ भने मैथिली भाषामा बयान दिन पाउँदिनँ, पुलिसमा बयान लियो भने मैथिलीमा बोल्न पाउँदिनँ, मैले आफ्नो भाषामा पढ्न पाइनँ, मैले आफ्नो छोराछोरीलाई आफ्नो भाषामा पढाउन सक्ने अवस्था छैन। भन्दाखेरि यो डिस्क्रिमिनेसन हो नि, भाषाको डिस्क्रिमिनेसन। भन्दाखेरि यस किसिमका राज्यले जुन विभेद सिर्जना गर्यो त्यसबाट मधेसी, जनजाति, थारू, दलित, मुस्लिम, पिछडा वर्ग र अल्पसङ्ख्यक समुदायहरू विभेदमा परे, ऐतिहासिक क्रममा विभेदमा पर्दै आए। अब यसलाई अन्त्य गरेर सबैलाई समावेश गरेर विकास निर्माणतर्फ लगिएन भने मुलुकले विकास गर्दैन।
यो समावेशी समानुपातिक समावेशिता ल्याइयो। त्यसै गरी केन्द्रीकृत मानसिकतालाई गाउँ गाउँ पुर्याउनको निम्ति भनेर स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार भनियो। अल्पसङ्ख्यकहरूलाई पनि मूल प्रवाहमा ल्याउन भनेर समानुपातिक समावेशिता कार्यान्वयनमा ल्याएको पनि यति लामो समय भयो भने यसले पनि यसलाई चिर्न सकेन भने चिर्ने कसले रहेछ, कहिले रहेछ त?
अब होइन, कहाँ समावेशिता केमा? अब न्यायालय समावेशी छ, ब्युरोक्रेसी समावेशी छ, सेक्युरिटी फोर्स समावेशी छ, मन्त्रालय मन्त्री परिषद समावेशी छ, त्यसपछि तलको संरचनाहरू समावेशी छ।
छैन, छैन।
समावेशी नेपालको भविष्य हो। जस्तो एउटा म सानो उदाहरण अरूबाट पनि सिक्नुपर्छ। नेपालभन्दा पनि पछाडि रहेका कुनै जमानामा सिङ्गापुर, मलेसिया थिए।
पक्का।
जुन बेला मलेसियाबाट सिङ्गापुर के अरे अलग भयो त्यो बेला त केही पनि थिएन त्यहाँ। तिनको विकासको रहस्य के हो भनेर सोधियो। विकास एकचोटि एउटा वार्ता थियो, देङ स्याओपिङको भिजिट सिङ्गापुरमा हुँदाखेरि ली क्वानलाई सोध्यो, त्यो बेला यसरी आश्चर्यजनक ढङ्गले कसरी विकास गर्यो भन्दाखेरि उनले तिनवटा कुरा बनाए। तिनवटा कुरामा एउटा कुरा के छ भने अनुशासन र सुशासन मैले दिएँ, नम्बर 1। दोस्रो, जनतालाई राम्रो शिक्षा दिएँ। तेस्रो, यहाँ तीन जाति छन् मूल रूपमा, चाइनिज, मलाय र इन्डियन। यी तिनै जातिलाई बराबरीको हिस्सा, सम्मान दिए र एकता भयो। र शिक्षा, सुशासन र एकता जुन भयो त्यसले अभूत विकासमा सबै सहभागी भए र अभूतपूर्व विकास भएर सिङ्गापुर बन्यो। मलेसियामा महाथिर आउँदाखेरि पनि त्यहाँ पनि मुस्लिम, अलिकति चाहिँ के छ भने तमिल भनेको इन्डियनहरू, चाइनिज, मलाय टसल भइरहने, गृहयुद्ध जस्तै भइरहने हुन्थ्यो। जब उनले तिनैलाई समावेश गरे, सँगै लिएर हिँडे राज्यले, आज चाहिँ तीव्र गतिमा मलेसियाले विकास गरेर गइरहेको छ। नेपालमा के भइदियो भन्दाखेरि एउटै कास्ट ग्रुपले सबै हाली मुहाली गर्ने, मधेसीहरूलाई हेप्ने, मेन स्ट्रिमबाट अलग राख्ने, जनजातिलाई अलग राख्ने, दलितलाई अलग राख्ने, पिछडा वर्गहरूलाई राख्ने, सीमान्तकृत समुदायलाई अलग राख्ने र एक्लै हिँड्ने, सबै हाली मुहाली आफै गर्छु भन्यो भने यत्रो ठुलो पपुलेसन विकास निर्माणको सहभागिता र भागीदारीबाट वञ्चित भएर या पारेर मुलुक बन्दैन। त्यस कारणले चाहिँ के हो भने सबै क्षेत्रमा सबैको समावेशिता र सबैको क्यापेबिलिटीलाई बढाउनुपर्छ, क्षमतालाई पनि विकास गर्नुपर्छ।
यसलाई अलिकति चिरेर जाउँ, तर सटिक जवाफ दिनुहोस् समयका कारणले गर्दा। यो नेपालमा पनि धेरै र ठुल्ठुला राजनीतिक सामाजिक आन्दोलन भए। करिब 70 वर्षको दौडानमा 7वटा त हामीले संविधान नै बनायौँ। अहिले संसारको सबैभन्दा उच्चतम र प्रजातान्त्रिक व्यवस्था भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हामीले अङ्गीकार गरेका छौँ। एउटा किर्तिपुरमा खेल हुँदा पनि मधेसी र पहाडीको त्यहाँ मुद्दा उठ्छ। अर्को विकासको कुरा गर्ने हो भने राजमार्ग छ, खाल्डो पर्न बाँकी छैन। जताततै सडकका ट्र्याक खोलिएको छ, पहिरो जान बाँकी छैन।
गाउँमा विकास पुगेको छ, मान्छे गाउँमा छैन। विश्वविद्यालयका ठुल्ठुला भवन बनेका छन्, त्यसको गुणस्तर छैन। र अर्को कुरा मुलुकभित्र नागरिकको आशा छैन भने यहाँ सामाजिक रूपमा, आर्थिक रूपमा, राजनैतिक रूपमा र भौतिक रूपमा समग्रतामा निराशा छ किन?
तपाईँको कुरामा एउटा अझै थपिदिउँ, आजका युवा पिँढीहरू जो 10-11 पढ्छन्, 12 पढ्न लागेपछि यो नेपालमा भविष्य छैन, देश छाडेर भाग्ने जाने, नेपालमा भविष्य छैन भन्ने निष्कर्षमा पुग्ने अवस्था यो भएको कारण होइन।
देशमा भविष्य छ कि छैन?
यस्तो छ। अब के हो भन्दाखेरि पहिलो कुरा, विभिन्न जातीय समुदायहरू मेन स्ट्रिमबाट वञ्चित, एक मूल प्रवाहमा ल्याउन सकेन। दोस्रो के हो भने हाम्रो समाजमा या देशमा सुशासन भएन, अनुशासन पनि भएन, सुशासन त हुने भएन कुरो होइन। र अर्को चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार, कमिसन तन्त्र यति भयो कि कुनै काम सुरु हुन्छ, बजेट पनि जान्छ, योजना बन्छ, बजेट जान्छ, काम सुरु हुन्छ, तर पुरा कहिले हुँदैन। खाल्टाखुल्टी पर्ने कारण त्यो हो। बाहिरकाले डोनेसन दिएर राजमार्ग बनाइदियो त खाल्टाखुल्टी पुर्न पनि त डोनेसन दिन आउँदैन नि हो। अनि पुर्ने भने खाल्टा पुर्ने निर्णय हुन्छ, बजेट पनि जान्छ, तर काम हुँदैन, स्लो जाने एउटा। त्यो के हो त भन्दाखेरि सुशासनकै अभाव, कमिसन र भ्रष्टाचार। अनि नेतृत्वहरू जसले राज्यको नेतृत्व गर्न पाए, नेतृत्व गर्नेको मेरो तात्पर्य के हो, जसले सरकारको ड्राइभिङ सिटमा बसेर योजना, नीति, कार्यक्रम बनाउन पाए, बजेट बनाउन पाए, तिनीमा दुईटा कुराको अभाव देखियो अहिलेसम्म मेरो आफ्नो अनुभव। एउटा ती क्यापेबल भएनन्, यी सबैलाई हल गरेर समस्यालाई समाधान गरेर देशलाई ड्राइभ गर्ने। दोस्रो के हो भने इमान्दारिता भएन। इमान्दारी, क्षमता र इमान्दारिताको अभावमा चाहिँ के भन्दाखेरि आफैले तय गरेका योजनाहरू खर्च बजेटको भए पनि पुरा गर्न सकेन, सबैलाई मेन स्ट्रिममा ल्याउन सकेन र सूचना र भ्रष्टाचार बेतिथीलाई नियन्त्रण गर्न सकेन। त्यो अर्थ के हो भन्दाखेरि ड्राइभिङ सिटमा बसेको मान्छे या त क्षमतावान देखिएन र इमान्दार पनि देखिएन। अनि कसरी हुन्छ?
तपाईँ पटक पटक मन्त्री, उपप्रधानमन्त्री र दशकौँ पार्टीको नेतृत्व गरेको व्यक्ति हो, सठिक बताउनुहोस्, आजको दिनमा यो देशमा युवा बस्न लायक अवस्था छ कि छैन?
मलाई सोध्नुहुन्छ भने ढुक्क हुने अवस्था छैन। हामीले राम्रो किन छैन भने हामीले राम्रो शिक्षा मुलुकमा दिन सकेका छैनौँ।
जिम्मेवार को हो यसमा?
स्वास्थ्य म आउँदैछु, राम्रो स्वास्थ्य उपचार दिन सकेका छैनौँ, सेवा दिन सकेका छैनौँ। उद्योग धन्दा सबै बन्द भए। बहुदल आउँदैखेरि निजीकरण र उदारीकरणका नाममा सबै उद्योगहरू कारखाना बेचिए, बन्द भए। उद्योग बन्द, स्वास्थ्य छैन, शिक्षा राम्रो छैन, रोजगारी छैन। रोजगारी हुनु पर्यो नि, त्यो छैन भने भविष्यका त्यसको जिम्मेवारी उसले लिनुपर्छ जसले पहिला राजतन्त्र बेलाको कुरा छोडिदिउँ।
यसको जिम्मेवारी लिने कसले? यो अवस्थाको जिम्मेवारी लिने कसले?
अब बहुदल आइसकेपछि अहिलेसम्म शासन कसले सम्हाले, शासनको नेतृत्व कसले गरे?
तपाईँ पनि पटक पटक त सहभागी हुनुहुन्छ नि।
काङ्ग्रेस का होइन, हामी अब आउँदैछौँ। शासन कसले गरे? काङ्ग्रेस र कम्युनिस्टले गरेको 35 वर्षसम्म निरन्तर शासन गरे। हामी लगायत केही पार्टीहरूले एकाटा मन्त्रालय लिएर सहयोग गरे हो, सहयोगीको भूमिका हो। तर जसले बजेट नीति निर्माण गर्छ, बजेट निर्माण गर्छ, सरकार सञ्चालन गर्छ, जसको हातमा स्टियरिङ छ, तिनको असफलता हो। यानि साँच्चै मलाई भन्नुहुन्छ भने काङ्ग्रेस कम्युनिस्टहरूले, कम्युनिस्ट त छँदै छैन, सब कम्युनिस्टहरू हो, काङ्ग्रेस र कम्युनिस्टहरूले देशको निर्माण गर्न, सुशासन दिन, विकास र समृद्धि ल्याउन, राम्रो शिक्षा, राम्रो स्वास्थ्य र रोजगारी दिन, उद्योग धन्दा सञ्चालन गरी देशको बिललाई गति अगाडि बढाउन असफल भएका हुन्।
यसलाई
तिनको असफलताको कारण, तिनको कुशासन, सुशासन मतलब कुशासनका कारण आज मुलुकको यो हविगत हुन गएको छ र मुलुक दिन पर दिन दलदलमा फस्दै गएको छ।
हो, अब यसलाई छोटोमा व्याख्या गर्नुहोस्।
के नेपाली कांग्रेसले अहिलेसम्म प्रधानमन्त्रीको कुर्सीमा बसेको समयावधिलाई मात्रै जोड्ने हो भने झन्डै 25.5 वर्ष नेपाली कङ्ग्रेसको नेतृत्व गरेको व्यक्ति प्रधानमन्त्री हुने मौका पायो र 15.5 वर्षभन्दा बढी कम्युनिस्ट नेता यो देशको प्रधानमन्त्री भए, तर मतदाताले पनि उनीहरूलाई नै भोट हालिरहेका छन् भने यो नेपालका न नेता सुध्रिने, न पार्टी सुध्रिने, न जनताले चाहिँ अर्को विकल्प खोज्ने यो अवस्थाको गोल चक्रबाट नेपाली समाज किन हिँडिरहेको छ?
को हजुर, अब ठिक, एकदम राम्रो सही कुरा गर्नु। पहिलो कुरा को व्यक्ति म त 6 पट्टि प्रधानमन्त्री भएँ, म त 5 पट्टि प्रधानमन्त्री भएँ भन्छन्। प्रधानमन्त्री र मन्त्री कति पटक भयो भनेर के गर्नु, के अर्थ राख्छ र? देशका लागि के गर्यो, त्यो महत्त्वपूर्ण कुरा हो। एउटा देशलाई असफल राष्ट्रमा पुर्याएको नेपाललाई पुरिसक्यो, असफल राष्ट्रको रूपमा गइसक्यो, अगाडि बढिरहेको छ।
पुग्यो नै,
तर पार्टी तिनैका छन्, ठुला पार्टी तिनै हुन्,
ठुला नेता तिनै हुन्,
ठुला कम्पनी तिनै हुन्, टाँट पल्टिएको भने ठुला कम्पनी तिनै हुन्। अरू पार्टी वैकल्पिक शक्ति बन्न नसकेको र जनताले नपाएको अवस्थामा कहिले हेर्न कहिले यता, कसैले यता कसैले यता भोट हालेको नहो। तर यो अवस्था सधैँ रहँदैन
तपाईँहरू पनि यिनीहरूलाई बोक्दा बोक्दा अब थाकिसक्नुभयो।
है। जनताले बोक्दा बोक्दा जनतालाई वाक्क भइसक्यो, तर विकल्प जनताले खोजेका छन्। वैकल्पिक शक्ति नबनिसकेको कारणले मात्र काङ्ग्रेस कम्युनिस्टले नेपालमा भोट पाएका हुन्।
हुन्छ, अब अर्को प्रसङ्गमा जाउँ। तपाईँले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तपाईँको पार्टीप्रति गरेको व्यवहारलाई तपाईँले जोडिसक्नुभयो। तपाईँ परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, पटक पटक मन्त्री भइसकेको व्यक्ति, भारत र चीनलाई तपाईँ राम्रोसँग बुझ्नुहुन्छ, भू राजनीतिलाई तपाईँ राम्रोसँग केलाउन सक्नुहुन्छ। अहिले केपी ओली नेतृत्वको सरकार, त्यसको आयु र त्यसको स्थिरता भू राजनीतिसँग जोडेर हेर्दा अलिकति व्याख्या गर्नुहोस् न।
होइन, यसो कुरा के हो भन्दाखेरि नेपालको आजदेखि होइन, पृथ्वीनारायण शाहका बेलादेखि नै नेपाल दुई ढुङ्गा बिचको तरुल भन्नुको अर्थ के हो भने दुईवटा विशाल शक्तिबाट नेपाललाई जोगाउँदै अगाडि बढाउनुपर्छ भन्ने हो अर्थ। हाम्रो कुटनीति त्यो दिशामा हुनुपर्छ, यी दुईतिरबाट जोगाउँदै र दुवैसँग मित्रता गर्दै दुवैको चाहिँ दुवैलाई पार्टनर, विकास र नेपाललाई शक्तिशाली बनाउन पार्टनर बनाउँदै अगाडि बढाउँ भन्ने सन्देश हो। अहिले आएर जोडौँ भन्दाखेरि नेपालको जोडौँ भने त्योसँग जोड्नुपर्छ, किनभने मलाई लाग्छ मैले आफूले गरेको अध्ययनअनुसार नेपालको फरेन पोलिसीको फाउन्डिङ स्टोन भन्छ नि नै त्यही शब्द हो, तरुल हो।
त्यही दुई ढुङ्गा बिचको तरुलो।
त्यो जुन पृथ्वीनारायण शाहले भनेका हुन् त्यो यथार्थ हो, त्यसलाई हामी बदल्न सक्दैनौँ, नम्बर एक। दोस्रो कुरा के हो त भन्दाखेरि नेपालले कहिलेकाहीँ गलत प्रयास अभ्यास गरे, कहिले के गर्ने भन्दाखेरि भारतसँग बार्गेनिङ गर्दा चीनको कार्ड प्रयोग गर्ने, पहिला पहिला चीनसँग बार्गेनिङ गर्दा भारतको कार्ड प्रयोग गर्ने, आउँदैछु म।
पहिला पहिला भन्नुभयो, अहिले गर्दैनन्?
अनि बार्गेनिङ गर्ने चाहिँ के छ भने भारतीय कार्ड लिएर चीनलाई तर्साउने, चीनको कार्डलाई तर्साउने, त्यो खेल पुरानो भइसक्यो। त्यसले त्यो खेलले नेपाललाई नोक्सानै गर्यो, नम्बर एक। दोष त्यसको अर्थ त्यो नोक्सान कहाँ भयो त भन्दाखेरि चीनले त अभूतपूर्व विकास गरेर गयो। चीनमा विज्ञान, प्रविधि, उद्योग, व्यापार त उल्लेखनीय रूपले अगाडि बढेर गयो संसारमा। भारत उदयमान आर्थिक शक्तिको रूपमा विकास गर्यो।
पक्का।
यी दुईसँग राम्रो चाहिँ के डिल गरेको भए, कूटनीतिक डिल गरेर यी दुवैलाई आफ्नो नेपालको विकासको पार्टनर, राम्रो सम्बन्ध छँदैछ, तर यो सम्बन्धलाई हामीले विकासको पार्टनरको रूपमा लिएर जान सकेको भए नेपाल पनि सँगसँगै अगाडि बढ्थ्यो नि। जस्तो कि भियतनाम अगाडि बढ्यो, कम्बोडिया अगाडि बढ्यो, सिङ्गापुर अगाडि बढे, ताइवान अगाडि बढे, के अरे तपाईँको कोरिया अगाडि बढ्यो। उनीहरूले विकसित देशहरू र छिमेकीहरू जो थिए उनीहरूका, उनीहरूसँग बिजनेस र डेभलपमेन्टको पार्टनरको रूपमा आफ्नो फरेन पोलिसीलाई लिएर गए र आज डेभलप भएर अगाडि बढ्यो।
यो विकास र समृद्धिको कुरा त एक ठाउँमा छ। नेपाली राजनीतिमा त उत्तरतर्फ यसो हेरेर यो सरकार कति टिक्छ, दक्षिणतर्फ हेरेर कति टिक्छ भन्ने अवस्थामा छौँ नि सर हामी त आज।
अनि अब आउँदैछ, होइन म ती आउँदा तिनीहरूलाई थियो। अब नेपालको फरेन पोलिसी कस्तो अवस्थामा भयो? आफू अकर्मण्य भएको, उत्तरकाले पनि विश्वास नगर्ने, दक्षिणकाले विश्वास नगर्ने अवस्थामा, अविश्वसनीय अवस्थामा पुगेको छ। एक त्यस्तो अवस्था भयो भने के हुन्छ भन्दाखेरि राजनीतिक स्थिरता हुँदैन।
म यो भू राजनीतिलाई व्याख्या गर्छु, यो सरकारको आयु यससँग कति जोडिन्छ?
त्यही भू राजनीति भनेको अब आउँछ भू राजनीतिकमा चाहिँ के अविश्वासको राजनीति गर्दाखेरि हाम्रो भू राजनीति यस्तो अवस्थामा छ कि राजनीतिक स्थिरता सम्भव हुँदैन, एउटा पाटो। अब जहाँसम्म अहिलेको सरकार हो, अहिलेको सरकारको भविष्य मैले त राम्रो र देखाएको छैन। हुन त प्रधानमन्त्रीजी स्वयंले पनि कामै गर्न सकिएन भनिसकेपछि त होइन, गएर आफ्नै पार्टीमा बोल्नुभएको मिडियाहरूमा आइरहेको छ एकातर्फ। दोस्रोतर्फ के छ त भन्दाखेरि हामीले हाम्रा छिमेकीसँग विश्वासको वातावरण अहिलेसम्म सिर्जना गर्न सकेका छैन।
मैले यसमा एउटा प्रसङ्ग उठाउँछु।
त्यसले गर्दा आउँछ एउटा छ। अर्को कुरा, छिमेकीले चाहँदा नचाहँदै भए पनि यो सरकार लामो चल्ला र देश जनताका हितमा कार्य गर्ला भन्ने विश्वास गर्न व्यर्थै हो।
अहिले पुष्पकमल दाहाल प्रचण्डले यो सरकार ढल्छ ढल्छ भन्ने दावी गरिरहने र केपी शर्मा ओलीले कुनै हालतमा ढल्दैन भनेर पुष्टि गरिरहने, यस पछाडिका भू राजनीतिक कुनै कारण वा अर्थ छन्?
होइन, मैले त यसो छ, मेरो फरक छ, मैले त राजनीतिक स्थिरताको पक्षधर मान्छे, मेरो शुभेच्छा छ यो सरकार चलोस् र राम्रो काम गरोस्, तर लक्षण जुन छ नि त्यो राम्रो देखिएन।
अब आफू अकर्मण्यताको अवस्थामा बस्ने र छिमेकीलाई एकका विरुद्ध अर्को कार्ड खेल्ने अवस्थामा नेपालको जो परराष्ट्र राजनीति छ भनेर तपाईँले भन्दै गर्दा कतिपय व्यक्तिले त उपेन्द्र यादव पनि आफ्नो अनुकूल समय हुँदा भारत र चीन एक अर्का विरुद्ध खेलिरह्यो, त्यस कारणले गर्दा अहिले शक्तिहीन भयो भनेर तपाईँमाथि प्रश्न गर्छन् नि, हो त्यो?
होइन, हामीले खेल्ने ठाउँ पनि कहाँ छ र, खेल्न पनि कुन जरुरी छ र, कहिले खेलेको छैन। म दुईचोटि परराष्ट्र मन्त्री हुँदा दुवै देशसँगको सम्बन्धलाई स्ट्रङ बनाएको थिएँ र नेपालको डिप्लोमेटिक रूपले हेर्दा प्रतिष्ठा माथि गएको थियो है। त्यसले गर्दाखेरि खेल्ने भुलवश पनि गर्नुहुन्न।
तपाईँले खेल्नु भएको होइन, आरोप यो मिथ्या हो,
निश्चित होइन, आरोप पनि मैले सुनेको छैन, आजै मात्रै सुने हो, त्यस्तो कसैले लाउँदैन पनि। नेपालले असल छिमेकीको नीति लिएर जानुपर्ने र चीन पनि हाम्रा मित्र हुन्, असल मित्र हुन्। भारतसँग हाम्रो बहुआयामिक सम्बन्ध छ, सांस्कृतिक, धार्मिक देखि लिएर जनतादेखि जनतासम्मको बिचको सम्बन्धदेखि लिएर अनेक खालका सम्बन्ध, अनेक सम्बन्धहरू भारतसँग छ।
पोलिटिकल अवेरनेस नै किन नहोस्।
यो कुरालाई बिर्सिनु हुँदैन, त्यसलाई दिमागमा राखेर हामीले आफ्ना कूटनीतिक प्रयासहरू अगाडि बढाउनुपर्छ।
हुन्छ, एउटा प्रसङ्गबाट म यो समसामयिक सवाललाई बिट मार्न चाहन्छु। अहिले कांग्रेस–एमाले मिलेर बनेको सरकार छ, संविधान संशोधन र थ्रेसहोल्डको चर्चा छ, यस उप तपाईँको धारणा र विश्लेषण के छ?
अब यो संविधान संशोधन, पुनर्लेखन र परिमार्जन गर्नै पर्छ। यो संविधान सबै जनताले स्वीकार्य संविधान होइन। संविधान सभाको माध्यमबाट छिराएको संविधान हो, संविधान सभामा छलफल भएर बनेको संविधान पनि होइन। संविधान घोषणा भएको दिन देशको आधाभन्दा ठुलो जनसङ्ख्या कालो दिवस मनाएका थिए र सरकारले गोली वर्षाइराखेका बेलामा घोषणा गरेको संविधान हो। अर्को संविधान विरोधाभास छ आफैमा पनि ठाउँ ठाउँमा, त्यसलाई पनि के छ भने संविधान संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो सुरुदेखिको पोजिसन रहेको हो। म कानुन मन्त्री केही समयको लागि भएको बेलामा सहमति अनुसार, किन सरकार गठन हुँदाखेरि सहमति भएको थियो, संविधान संशोधन गर्नका लागि एउटा संविधान विज्ञहरूको एउटा कमिसन बनाऊ, संविधान पुनरावलोकन आयोग बनाऊ, उनले संविधानमा कहाँ कहाँ त्रुटि छ, कहाँ कहाँ संशोधन गर्नुपर्छ भन्ने सुझाव दिन्छ। त्यसपछि त्यो सुझावका आधारलाई मानेर अगाडि बढौँ भनेर मैले प्रस्तावै लगाएको थिएँ। त्यो प्रस्ताव प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो त्यसबेला पनि, उहाँले स्वीकार्नु भएन, मैले राजीनामा दिए हुँ। त्यो यथार्थ हो। आज पनि संविधान संशोधन गर्ने जरुरी छ, तर संविधान संशोधन के का लागि त्यो प्रश्न उहाँहरूमा छैन। पहिलो कुरा के छ भन्दाखेरि उहाँहरूले संविधान संशोधन गर्न सक्नुहुन्न अहिले।
किन?
किन सक्नुहुन्न भन्दाखेरि पहिलो कुरा त संविधान संशोधन केमा गर्ने त्यो प्रश्नता नै छैन। दोस्रो, त्यसका लागि सहमति जुटाउनु पर्ने हो, त्यो सहमति नै प्रयास छैन। तेस्रो कुरा के हो भन्दाखेरि हाउसमा 2/3 बहुमत दुवै हाउस मिल्दा छैन।
यो त प्राविधिक कुरा होला,
अर्को कुरा के भने त संविधान संशोधन के काम लागि गर्ने?
तर यो सरकार बन्नाउँदा नै 7 बुँदे जो प्रतिबद्धता पत्रमै संविधान संशोधन त प्रधानताका साथ उठाइएको थियो भने अहिले चाहिँ त्यसतर्फको यात्रा तय गरिँदै छैन भने त्यो लेखियो किन?
संविधान उहाँहरूले यसो छ, त्यो सहमति गर्दाखेरि तत्काल के सेलेबल छ एउटा फालिदिउँ तुर्क भन्ने हो।
भनेको उहाँहरूले संविधान संशोधन गर्नुहुन्न,
उहाँहरूले संविधान संशोधन गर्नुहुन्न एउटा कुरा। दोस्रो के हो भने केमा संशोधन गर्ने अहिलेसम्म प्रश्न छैन उहाँहरूकै बिचमा, के विषयमा संशोधन गर्ने हामी क्लियर भन्छौँ, हाम्रो क्लियर छ। शासकीय स्वरूपमा संशोधन गरौँ, न्याय प्रणालीमा संशोधन गरौँ, निर्वाचन प्रणालीमा संशोधन गरौँ, यो 7 प्रदेशको जुन संरचना छ यो संरचनालाई संशोधन गरौँ हामी भन्छौँ। अनि समावेशितालाई चाहिँ कसरी समावेशी अझ बलियो बनाउने त्यसलाई संशोधन गरौँ र संविधानमा लगायत प्राविधिक त्रुटिहरू र एकअर्कासँग बाजेकालाई संशोधन गरौँ। तर उहाँहरू केमा संशोधन गर्न चाहनुहुन्छ? थ्रेसहोल्ड भन्नु चर्चा आयो बाहिर, थ्रेसहोल्ड बढाएर बहुदलीयबाट दुई दलीयमा लैजाने उहाँहरूको आकाङ्क्षा होला। काले काले मिली खाउँ भाले भन्छन् नि है, त्यो देशलाई जनताको हितमा हित होइन अहित गर्छ यसले एउटा।
त्यो देश र जनताको निम्ति त त्यसले तात्विक कुनै
दोस्रो कुरा के हो भने उहाँहरू पनि हिजो के का लागि लडेका हुन्? बहुदलीय व्यवस्थाका लागि होइन, दुई दलका लागि लड्या होइन। हिजो उहाँहरूले जनतामा जाँदाखेरि जनतासँग भोट माग्दा बहुदल ल्यायौँ भनेर गएका हुन्, दुई दल ल्याउँछौँ भनेर त होइन। दुई दलीय व्यवस्था नेपालमा चल्न सक्ने सम्भावना छैन एउटा। त्यो चाहिँ त्यो अव्यवहारिक हो र उहाँहरूको चाहिँ के छ भन्दाखेरि त्यो जनताले स्वीकार्दैन। अर्को कुरा के का लागि गर्ने त? समावेशी हटाउने। समावेशी विगतमा नभएका कारणले मुलुकको यो हविगत भएको छ। अब भएको अलिअलि समावेशी पनि हटाइदिने हो भने त्यो के हाल हो, कहाँ पुग्ने हो, कहाँ लैजान खोजेको? के एउटै जाति एउटै भाषाको देश हो त यो? जहाँ विविधता छ संसारको जुनसुकै ठाउँ पनि जहाँ विविधता छ, जातीय होस्, धार्मिक होस्, भाषिक होस् या सांस्कृतिक होस्, त्यो विविधतालाई समेट्ने भनेकै, एकतामा बाँध्ने भनेकै समावेशिता हो। समावेशिता बिना यो विविधतालाई समेट्ने, एकतामा सूत्रमा बाँध्ने कुनै अरू उपाय छैन। एकतामा बाँध्न सकिएन भने मुलुक बन्दैन, दुर्घटनापछि दुर्घटना हुँदै जान्छ। अनि त्यता लान खोजेको यो कुबुद्धि कहाँबाट आएको हो? अर्को उहाँहरूको कहिलेकाहीँ उठ्छ सङ्घीयतालाई हटाउने। अहिले त सङ्घीयता कार्यान्वयनमा पनि भाग आएको छैन। प्रदेश उहाँहरूले खडा गर्नु हो अव्यवहारिक प्रदेश, त्यो प्रदेश अधिकारविहीन छ, कानुन पनि बनाएको छैन, प्रदेश सञ्चालन गर्ने कानुन छैन, त्यहाँ सञ्चालन गर्ने कर्मचारी छैन, आफ्नो प्रहरी प्रशासन हस्तान्तरण भाग दिएको छैन। अनि यहाँबाट गएका कर्मचारीको भरमा त्यहाँ चल्नु परेको छ। अनि यो त जब प्रदेश कार्यान्वयन नै भएको छैन, त्यसले परिणामै दिने परिस्थिति जन्म बनेको छैन, अनि त्यसलाई हटाउने भनेपछि के हुन्छ? अनि ल्याउने के त? एकात्मक शासन ल्याउने, त्यही न हो संहिताको विकल्प एकात्मक हो। नेपालले त करिब करिब 200-250 वर्षसम्म एकात्मक शासन प्रणालीकै प्रयोग गरे हो नि त। एकात्मक शासन प्रणालीले जुन जातीय, सांस्कृतिक, भाषिक, धार्मिक विविधता छ त्यसलाई सम्बोधन गर्न त सकेन। अनि जाने कहाँ त? उहाँहरूलाई जसले भनिराख्नु भएको छ उहाँहरूलाई त्यो रोडम्याप के थाहा के हो, कहाँ जाने त?
भने अलमलमा, अस्पष्टतामा।
अलमल होइन, यो अँध्यारोमा तिर हाने जस्तो छ। उहाँहरूले राजनीतिमा अँध्यारोमा तिर हानेर देश र जनतालाई दुर्घटनामा फसाउने बाहेक केही हुँदैन।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको सानिध्यतामा काम गरेको कम्युनिस्ट नेता हुनुहुन्थ्यो। खास त्यति बेला तपाईँले त्यो पार्टी किन छोड्नुभयो?
अब पुष्पलालजी सच्चा कम्युनिस्ट हुनुहुन्थ्यो। उहाँसँग उहाँकोबाट मैले जुन पाएको शिक्षा हो त्यसमा म अझै पनि गौरव गर्छु, गौरवै गर्छु। उहाँ रहनु भएन र उहाँ पछि जब बहुदलीय व्यवस्था आयो नेपालमा, बहुदलीय व्यवस्था आए, चुनावहरू भए, सरकारमा गए कम्युनिस्ट पार्टीहरू, त्यसपछि कम्युनिस्ट पार्टी त साइनबोर्ड मात्रै रह्यो, चरित्र त उही दलाल पुँजीपतिको जस्तो भएर गयो। चरित्र पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन। अहिले कहाँ कम्युनिस्ट छ र? त्यो बेला म त कम्युनिस्टै थिए, तर अहिले कम्युनिस्ट नभएर यो कम्युनिस्टहरूको जमघट, अवसरवादीहरूको जमघट र यो दलाल पुँजीपतिहरूको पनि दलालहरूको जमघटका नाममा साइनबोर्डहरू खोलेका छन्।
त्यसो भए तपाईँको
कोही कोही छन्, कोही कोही कम्युनिस्टहरू साथीहरू हुनुहुन्छ है, उहाँहरूको जसले सत्ता सञ्चालन गर्ने अवसर पाउनु भएको छैन, सिद्धान्त र विचार लिएर लगिराख्नु भएको छ, कम्युनिस्टहरू छन्।
को रहेछ तपाईँको नजरमा?
अब जस्तो नामै यहाँले सोध्नु हो भने पनि मैले चिने जानेका केही नाम भन्न सक्छु।
भन्नुहोस् न।
अब जस्तो मोहन विक्रम सिंह एउटा आदरणीय व्यक्ति अहिले पनि हुन्छ। नारायणमान विजुक्षेजीलाई म सम्मान गर्छु, उहाँ कम्युनिस्टै जस्तो लाग्नुहुन्छ। उहाँ वैद्यजीहरू कम्युनिस्टै जस्तो लाग्नुहुन्छ। विप्लवजी एउटा चाहिँ के छ नयाँ सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढिराख्नु भएको देख्छु, जोडेर देखि लिएर देख्नु भएको छ है।
उत्पादनसँग जोड्ने कुरा व्याख्या गरिरहनु भएको छ।
तर उहाँहरू त सत्ता चलाउने ठाउँमा पुग्नु भएको कहिले देखिएन।
एमाले माओवादी होइनन्?
अब भने व्यक्तिको रूपमा भन्दाखेरि उहाँहरूको चाहिँ अलिक त्यो देखिन्छ। तर यी जुन ठुल्ठुला कम्युनिस्टहरू साइनबोर्ड बोकेर बोकेका छन्, यदि तिनी उहाँहरू कम्युनिस्ट भएको भए नेपालका किसान मजदुरको, शोषित पीडित जात जाति समुदायको वर्गको यो दुर्दशा त पञ्चायतकालमा पनि थिएन जति अहिले छ।
त्यसो भए तपाईँको अहिले वैचारिक धार चाहिँ के हो? दक्षिणपन्थी हो कि मध्यपन्थी हो कि वामपन्थी हो कि खास के हो? कुन विचारबाट तपाईँ अहिले प्रभावित हुनुहुन्छ?
अब हामी यसो छ, हामी साम्यवादी पनि होइनौँ, कम्युनिस्ट पनि होइन, हामी पुँजीवादी पनि होइन, हामी समाजवादी हौँ। हाम्रो विचार समाजवादी लोकतन्त्र हो, जहाँ
समाजवाद त संविधानले भनेको छ, यो देशका सबै पार्टी समाजवादी पार्टी होइनन् र?
होइन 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 समाजवाद उन्मुख भनेको छ, त्यो संविधानले भनेर हुँदैन। हामी अब कम्युनिस्टमा स्वतन्त्रता हुँदैन, जो सही साँच्चै कम्युनिस्ट हो भने अहिलेका कम्युनिस्टहरू छोड, यहाँका कम्युनिस्ट छोडिदिउँ। कम्युनिस्ट आइडियोलोजीमा सर्वहारा वर्गको अधिनायकत्व हुन्छ, जहाँ नागरिक स्वतन्त्रता हुँदैन। स्वतन्त्रता बिना नागरिकको नागरिक अधिकार उपयोग गर्न सक्दैन। पुँजीवादी व्यवस्थामा, पुँजीवादमा स्वतन्त्रता भए पनि समानता हुँदैन। त्यसकारणले कम्युनिस्टहरू समाजवादका लागि स्वतन्त्रता पनि चाहियो, समानता पनि चाहिन्छ र सामाजिक न्याय पनि चाहिन्छ। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि त्यो बाटो भनेको समाजवादी लोकतन्त्र, कहीँ सामाजिक लोकतन्त्र भनेका छन्, त्यो बाटो हो लेफ्ट टु सेन्टर हो। पुँजीवादले स्वतन्त्रताको वकालत गर्यो, समानता दिन सकेन। कम्युनिस्टहरूले समानताको वकालत गर्यो, तर स्वतन्त्रताका अभाव रहे। र समाजवादी व्यवस्थाले, समाजवादीहरूले स्वतन्त्रता, समानता र सामाजिक न्याय र विभेदको अन्त नेपालीको सन्दर्भमा जाने हो भने नै समाजवादको बाटो हो।
तपाईँ समाजवादको लाइनको निम्ति, समाजवाद विचारको निम्ति कम्युनिस्ट पार्टी र कम्युनिस्ट विचार जुन छोड्नुभयो नि तपाईँले, आजको दिनमा आइपुग्दा तपाईँले जे सोचेर कम्युनिस्ट विचार र पार्टी छोड्नुभयो नि, त्यो कुरा पाउनु भएको छ कि छैन?
भनेर हामी कम्युनिस्टहरू समाजवादी हुन सक्दैनन् भन्छु म त।
रोजेको विचारमा कति सन्तुष्ट हुनुहुन्छ?
अब यसो छ, त्यस्तो छ, यसो के भन्दाखेरि हामीले आफ्ना कुराहरूलाई स्थापित गरेर अगाडि बढाएका छौँ। जस्तो कम्युनिस्टहरूले एकदलीय निरङ्कुश शासन प्रणालीतर्फ मुलुकलाई लान सक्दैन, जनताले स्वीकार्दैन, त्यो विचार विस्थापित भइसक्यो, यथार्थ हो नि। यतापट्टि विशुद्ध पुँजीवादी धार पनि सबल नभएको अवस्था हो, किनभने समाजवादीका धारहरू विकास हुँदै गएका छन्। हामी आफ्ना वैचारिक धारलाई, मुद्दालाई अगाडि बढायौँ। जस्तो समानताका कुरा हामीले राय अधिकारमा समानता, अवसरमा समानताको कुरा उठायौँ। त्यो समानताका अवसरमा के आयो भन्दाखेरि केही कोटाहरू, केही समावेशीहरू अगाडि बढे। लोकतन्त्रलाई समावेशी बनाउने प्रयास हाम्रो थियो। यतापट्टि स्वतन्त्रता, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता जस्ता मौलिक अधिकारहरू स्थापित हुँदै गए को अवस्था छ। यतापट्टि अब विभेद, जातीय विभेदहरू छन्, मधेसीका प्रति विभेद या जनजाति या चाहिँ आदिवासी या पिछडा वर्ग, मुस्लिम, थारू लगायतका समुदायहरूप्रतिको विभेदका विरुद्ध हामी अगाडि बढ्दैछौँ, यसलाई हटाउनुपर्छ भनिरहेका छौँ। र सामाजिक न्यायका कुरामा हामी अडिग रहेका छौँ। भन्दाखेरि यी कुराहरू चाहिँ के छ भने स्लोली जनमानसमा जाँदै गरेका छौँ।
भनेको रोजेको विचारमा तपाईँ सन्तुष्ट नै हुनुहुन्छ।
अहिले रोजेको विचारमा लाई हामी अभ्यास, त्यसलाई जनताको बिचमा स्थापित गर्ने प्रयासमा हामी अगाडि बढ्दैछौँ।
अब तपाईँको अध्यक्षतामा 2054 सालमा विराटनगरमा जुन मधेसी जनाधिकार फोरम गठन गर्नुभयो नि, त्यसमा माओवादीको लगानी थियो भन्ने प्रश्न किन उठिरहन्छ? हो, माओवादीको लगानी थियो,
अब हेर्नुहोस् के हो भन्दाखेरि मधेसी जनाधिकार फोरम सुरुमा मधेस आन्दोलनभन्दा अगाडि करिब करिब त्यो एउटा फोरम थियो, पोलिटिकल फोरम, जहाँ माओवादीका साथी पनि हुनुहुन्थ्यो, कङ्ग्रेसका साथीहरू पनि हुनुहुन्थ्यो, एमालेका साथीहरू पनि हुनुहुन्थ्यो र विभिन्न पक्षका बौद्धिक व्यक्तित्वहरू सम्मिलित फोरम थियो, जसको लक्ष्य के हो भने मधेसका मुद्दाहरू पहिल्याउने, समस्याहरूलाई विश्लेषण गर्ने, अनुसन्धान गर्ने र समाधानका बाटोतर्फ लैजाने त्यसको प्रयास हुँदाखेरि त्यसमा चाहिँ के हो त भन्दाखेरि त्यो बेला सबै विचार भएका, भनौँ न भावना भएकाहरू थिए।
लुज फोरम थियो।
पछि गएर जब माओवादी गणतन्त्रको वकालत गर्न, गणतन्त्रको बाटोमा जाने प्रयास गरे, त्यतिखेर म लगायत धेरै साथीहरू माओवादीसँग नेपाललाई गणतन्त्र नेपाल बनाउनुपर्छ भन्नेमा सहकार्यमा अगाडि गयो। सहकार्यमा अगाडि गएपछि त त्यहाँ पनि उहाँहरूको पनि सहकार्य हो, अरूको पनि थिए, तर उहाँहरूको पनि सहयोग रहेको हो।
भनेको माओवादीको आर्थिक लगानी भएको कुरा सत्य हो?
सहकार्य आर्थिक लगानी होइन, होइन के छ त भन्दाखेरि उहाँहरूसँगको सहकार्य हो।
आर्थिक लगानी थियो।
आर्थिक लगानी भन्ने कुराहरू चाहिँ के छ भन्दाखेरि त्यति सत्य कुरा होइन। अब कहिलेकाहीँ सहयोग गर्ने, हामीले पनि सहयोग गर्ने, एक आपसले हामीले पनि सहयोग गर्थ्यौँ, उहाँहरूले पनि सहयोग गर्ने कुराहरू भएका हुन्। तर यसलाई विकास गर्ने लगानी भन्ने कुरा चाहिँ के छ भने जुन रूपले प्रचार गरिँदैछ त्यो चाहिँ के छ भन्दाखेरि पूर्ण सत्य होइन।
अब त्यही बेलातिर तपाईँले लेखेको नेपालको मधेसी समुदायिक एक विवेचना भन्ने पुस्तक प्रकाशन गर्नको निम्ति पनि पैसा, प्रेसको पैसाको जिम्मा माओवादीले लिएको थियो भन्ने सुनिन्छ नि, हो?
होइन, त्यो किताब यसो होइन, त्यो किताब त माओवादीहरूको त्यो किताब छापिएकै माओवादीको जनयुद्ध हुने बेलामा हो, 54 सालमा छापिएको, 51 उहाँले सुरु गर्नु, त्यो एउटा माओवादीको कुनै सम्बन्धै थिएन।
माओवादीले पैसा दिएको थियो?
र त्यो किताब हामीले विराटनगरबाट एउटा संस्था थियो आदिवासी जनजाति अध्ययन र अनुसन्धान केन्द्र रिस होइन चाहिँ थियो, त्यसले छापेको हो त्यो किताब।
यो भारतमा निर्वासित जीवन बिताइरहेको अवस्थामा तपाईँ पटनातिर हुनुभएको सुनिन्छ, तपाईँलाई सुट एन्ड साइडको अर्डर थियो भन्ने सुनिन्छ, यो कुरा के हो अलिकति बताउनुहोस् न।
अब पटना लगायत भारतका विभिन्न सहरहरूमा म बसेको हो, लामो समय पटनामा रहेँ। अब नेपालमा दुई पटक युनिफाइड कमान्ड जो आर्मी, प्रहरी, सशस्त्र सबै मिलेर बनाएका थिए, म बसेको ठाउँमा नेपालमा विराटनगरमा मेरो निवासमा दुई दुई पटक हमला गर्यो। हमला गरिसकेपछि दुई दुई पटक संजोगले उम्किया हुँ।
त्यो गरे कसले हो?
नेपाल त्यो बेला सरकारले, त्यतिखेरको सरकार जो सरकार थिए यहाँ सत्तामा थिए तिनले गरे हो। र त्यसपछि चाहिँ के त भन्दाखेरि उनलाई देख्ने बित्तिकै गोली हान्नु मार्नु भन्ने आदेशै थियो।
तपाईँलाई मार्नुपर्ने कारण के रहेछ?
खै त्यो कारण त अहिलेसम्म मैले थाहा पाएको थिएँ छैन।
यत्रो सत्तामा गइसके पछाडि त त्यो त जान्नु पर्थ्यो नि त।
होइन, त्यो पनि कहीँ रेकर्ड देखिँदैन, कहीँ भन्दैनन् कसैले।
कि सत्ताको गुलियामा हुँदा त्यो कुरा चाहिएन तपाईँलाई?
होइन, त्यो चाहिँ के थियो भने त्यो बेलाको घटनाक्रमहरू हो त्यो, होइन। त्यहाँनिर किनभने म राजतन्त्रको विपक्षमा र गणतन्त्रको पक्षमा थिएँ, सङ्घीय गणतन्त्रको पक्षमा थिएँ म। त्यस कारणले पनि होला त्यति बेलाको स्थापित सत्ताले त्यो कुरालाई चाहिँ पचाउन सक्ने या सुन्न सक्ने या सहन सक्ने अवस्था थिएन होला।
तपाईँ भारतमै निर्वासित जीवन बिताउँदा दिल्लीमा तपाईँ मातृका यादव र सुरेश आले मगरलाई एकैसाथ पक्राउ गरिएको थियो, दुईजनालाई नेपाल ल्याइयो, तर तपाईँ छुट्नुभयो कसरी भन्ने चर्चा हुन्छ के?
अब त्यहाँ होइन होइन त्यो उहाँहरूले उहाँ होइन त्यो कुरा उहाँहरूले पनि भन्नुभएको छ। के थियो, उहाँहरूमाथि रेड कर्नर नोटिस थियो, उहाँहरूको रेड कर्नर वारन्ट थियो र उहाँलाई नेपाल सुपुर्दी गरे तुरुन्तै मलाई भारतको जेलमा राखियो र धेरै समय जेलमा बसिसकेपछि मुद्दा चलाउने भए। मुद्दा चलाउने कुनै प्रमाण थिएन र छोड्न पर्ने बाध्य भयो।
तपाईँलाई कतै भारतको माया थियो अथवा न्यानो थियो भन्ने पनि कसैले आक्षेप लाउँछन् नि,
अब त्यो चाहिँ अब आक्षेप त आक्षेपै हो नि।
भनेको त्यो सत्य होइन।
त्यो भएको भए तपाईँहरूलाई थाहा छ हामीहरूको पार्टीमाथिको दृष्टि के भन्छ नि, शनि ग्रहको प्रकोप त हुने थिएन बार बार।
भनेको प्रत्यक्ष वा परोक्ष रूपमा भारतले तपाईँ र तपाईँको पार्टीलाई असहयोग गर्छ भन्न खोज्नु भएको हो।
होइन, भन्दा भन्दाखेरि के हो भने यहाँहरूले जुन भने भारतको चाहिँ के थियो भन्दाखेरि माया थियो या त्यो थियो भन्ने कुराहरू मैले अनुभूति गर्न पाएको छैन।
अर्को प्रसङ्गमा गएँ, यहीँसँग जोडिएको विषय। तपाईँ भारतमै रहँदा निर्वासित जीवन तपाईँ बिताइरहनु भएको थियो। स्वर्गीय रामराजा प्रसाद सिंहको ठुलो सहयोग थियो भन्छन् तपाईँलाई, तर राष्ट्रपतिको चुनावमा तपाईँले साथ दिनु भएन। त्यस्तो गणतन्त्रवादी नेतालाई तपाईँले हराउनको निम्ति योगदान पुर्याउनु भयो भनिन्छ के खास?
अब होइन, अब यसलाई के भन्दाखेरि रामराजा प्रसाद सिंह मेरा आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। म भारतमा मैले धोका दिएको होइन, भारतमा बस्दा पनि उहाँको माया ममता ममाथि रहेकै हो।
धोका दिनुभयो नि त।
मधेसी जनअधिकार फोरमको पहिलो महाधिवेशनको उद्घाटन प्रमुख अतिथि उहाँ नै हुनुहुन्थ्यो विराटनगरमा, र उहाँ मेरा लागि आज पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ। तर भयो के त भन्दाखेरि माओवादी र मधेसी जनअधिकार बिचमा सम्झौता भयो, समझदारी भएको थियो। त्यो समझदारी के थियो भने माओवादीले राष्ट्रपति उम्मेदवार दिने, मधेसी जनअधिकार फोरमले उपराष्ट्रपतिको उम्मेदवार दिने, त्यो आधारमा हामीले उम्मेदवारी दर्ता गरायौँ। रामराजा प्रसाद सिंहको उम्मेदवारीमा कतै रेकर्ड होला, खोजेर हेर्नु पाउनुहुन्छ, प्रस्तावक भनेको उपेन्द्र यादव छ। मैले प्रस्तावक भएर दर्ता गराएको उम्मेदवारी उहाँको, उहाँ नेकपा माओवादीको उम्मेदवार बन्नुभयो। त्यो धेरैलाई चाहेका थिएन, तर पनि हुनुभयो, ठिक छ। अब माओवादीले के गरे त भन्दाखेरि उपराष्ट्रपतिको उम्मेदवार दर्ता गराए सुटुक्क, राष्ट्रपतिको पनि उम्मेदवार उहाँले दर्ता गराए, उपराष्ट्रपतिको पनि उम्मेदवार दर्ता गराए। छलफल भएपछि हामीले भन्यो तपाईँको उपराष्ट्रपतिको समझदारी अनुसार उपराष्ट्रपतिको उम्मेदवारी फिर्ता लिनुहोस् भन्दाखेरि प्रचण्डजीले त्यहाँ के भन्नुभयो भने ल कहाँ राष्ट्रपति उपराष्ट्रपति दुइटै मधेसी हुन्छ, हुँदैन, हामी दुइटै ल्याउँछौँ भनेर उहाँ बिट्रे गर्नुभयो। र बिट्रे गरिसकेपछि हामी पनि मोमेन्टबाटै आएका हौँ। भइसकेपछि के हो भने त्यो इक्वेसन चेन्ज भयो। चेन्ज हुँदा चेन्ज भयो। चेन्ज भइसकेपछि चाहिँ के हो भन्दाखेरि हामीले दुइटै राष्ट्रपति उपराष्ट्रपति दुइटै जित्ने पर्यो। त्यस कारणले धोका त प्रचण्डले दिया हो नि, उम्मेदवार साझा उठाउने तर साइडबाट चाहिँ अर्को उम्मेदवार पनि दर्ता गराउने र विथड्र गरेर र त्यो उपराष्ट्रपतिको उम्मेदवार विथड्र गरिदिएको भए त्यो एलायन्स रहन्थ्यो र रामराजा प्रसाद सिंह र हाम्रा उपराष्ट्रपति दुइटै जित्थे। त्यो चाहिँ भन्ने हो भने साँच्चै त धोका त प्रचण्डजीले दिया हो।
रामराजालाई जिताउन पाएको भए हुन्थ्यो भन्ने कुरा कतै तपाईँलाई अहिले फर्केर हेर्दा त लाग्दैन?
होइन, मलाई त्यो त्यति बेला पनि मैले रामराजालाई पनि भनेको हुँ, प्रचण्डजीलाई पनि भनेको हुँ, उहाँलाई पनि चाहिँ के छ हेर्नुहोस्, प्रचण्डजीले धोका दिएछन्, त्यो उपराष्ट्रपति विथड्र गर्न लगाउनुहोस्, तपाईँलाई चाहिँ के धोका खाँदै हुनुहुन्छ, तपाईँ जस्ता मान्छेले राष्ट्रपति हुनुपर्छ, तर यो चाहिँ उपराष्ट्रपतिको उम्मेदवार प्रचण्डजीलाई हटाउनु भन्नुहोस् जुन सम्झौता भएको छ भन्दाखेरि उहाँले पनि प्रचण्डजीलाई भन्नु, तर प्रचण्डजीले नै इच्छा गर्नुभएको थिएन कि रामराजा राष्ट्रपति बनोस् भनेर।
तपाईँले त धोका त त्यति बेलै खानु भएको रहेछ त प्रचण्डबाट। यो 80-81 सालसम्म फेरि पर्खेर अर्को धोकाको निम्ति किन बस्नुभयो त तपाईँ?
अब त्यसमा भन्नु साँच्चै भन्नुहुन्छ भने मेरो सहिष्णुताको चाहिँ उदाहरणै मान्नुपर्छ त्यसलाई।
कि सहिष्णुताको उदाहरण हो कि सत्ताको लोभ हो?
होइन, सत्तामा नहुँदा पनि अब विभिन्न सङ्कटकालमा पनि मैले साथ दिएका हुँ, जुन बेला सत्ताको कुनै कल्पनै थिएन। त्यो चाहिँ के हो भन्दाखेरि एउटा उहाँको के अरे नेकपा माओवादी एउटा क्रान्ति गरेर आएको पार्टी, हामी पनि मधेसी जनअधिकार फोरमदेखि क्रान्ति गरेर आएको शक्ति र मुलुकलाई क्रान्तिकारी परिवर्तन र दिशामा अगाडि बढाउनलाई दुईटा क्रान्तिकारी शक्तिको बिचमा सहकार्य हो भने परिवर्तन आएको परिवर्तनलाई संस्थागत गर्न र परिवर्तनको दिशामा अगाडि बढाउन सकिन्छ मुलुकलाई भन्ने भावनाले जोड्या हो लामो समयसम्म।
अब तपाईँ त्यही सङ्घीयताको मुद्दाले, त्यही मधेसको मुद्दाले, त्यही मधेसीको मुद्दाले आज राष्ट्रिय स्तरको नेता बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो। तर अहिले ऐतिहासिक पाटोलाई केलाउने हो भने मधेस राजनीति, मधेसका मुद्दा सबैभन्दा छायामा परेको छ र कमजोर अवस्थामा मधेस राजनीति पुगेको छ भनिन्छ। के यो सत्य हो?
यसमा यो चाहिँ के हो भन्दाखेरि यसलाई मैले देशको तुलना परिप्रेक्ष्यमा हेर्ने हो भने त्यो सत्य होइन भन्छु। किनभने मधेस जसलाई बिहारी, धोतीभाइ, मर्सिया भनेर हेप्थ्यो, अपमानित गर्थ्यो र नागरिकताबाट पनि वञ्चित गरेका थियो, आज नाम मात्रको हो भने मधेस प्रदेश बनेको छ, मधेसीले नागरिकता पाएको छ, समावेशीता पाएको छ, केही हदसम्म
काठमाडौँ र मधेसको दूरी घटेको छ भावनात्मक रूपमा,
केही अवसर पाएको छ। यो आजको सत्य हो नि, हैन? आज मुलुकमा मधेस आन्दोलन नभए सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुने थिएन। मधेस आन्दोलन नभएदेखि आज देशमा जुन समावेशिता छ त्यो हुने थिएन। आज मधेस आन्दोलन नभइदिएको भए आज पहिचानका मुद्दाहरू हराउने ओझेलमा पर्ने थिए, आज अगाडि आएका छ। त्यस कारणले मधेस आन्दोलनले देशलाई दियो। अब सवाल के रह्यो त भन्दाखेरि सत्तामा शक्तिमा दुर्भाग्य नेपालको आज मात्रै होइन, जुन शक्तिले क्रान्ति र परिवर्तन ल्याए ती सधैँ ओझेलमा रहे। 7 सालकै क्रान्ति त नेपाली काङ्ग्रेसको अगुवाईमा भएको नि। 7 देखि 15 सालसम्मको नेपाली काङ्ग्रेसको हविगत हेर्नुहोस् त, ओझेलमै थियो, जसको विरुद्ध लडे उही सत्तामा आयो।
ओझेलमै थियो।
यतापट्टि काङ्ग्रेस कम्युनिस्ट मिलेर सरकार लडे, सत्ता र शक्तिमा फेरि राजै आए, राप्रपा आए, सूर्यबहादुर लगायतका जी आए। फेरि यतापट्टि फेरि मधेस जनविद्रोहमा मधेसले लड्यो, मधेस लड्यो, यता माओवादीले जनयुद्ध गर्यो, तर ती जनयुद्धकारी शक्तिहरू क्षीण भएर गए। भनेपछि यो दुर्भाग्य हो मुलुकको।
अब यही काङ्ग्रेस र एमालेको विकल्प बन्यो भनेर जनता एक ढङ्गको हर्षित पनि थिए जति बेला जसपा नेपाल गठन भयो। यसलाई टिकाउन किन सक्नु भएन तपाईँहरूले?
अब हामीले बनाउन बनायौँ, परिवर्तन पनि ल्यायौँ र एउटा बनाउने प्रयास गरेर एउटा भरोसा जगायौँ, तर भित्र नेतृत्वको बिचमा रहेका अन्तर्विरोधहरूलाई हल गर्न हामी सकेनौँ।
कारण त्यति थियो
मूल कारण त्यही हो, त्यो अन्तर्विरोध।
कि बाह्य कारण थियो?
अब बाहिर हामी आफूले नसकेको ठाउँमा त बाहिरकोलाई के दोष दिने? एउटा भन्छ नि आफ्नो थैली चाहिँ बलियो गरिराख्नु, छिमेकीलाई दोष नदिनु भनेर।
अब हिजोको दिनमा मिल्न नसकेका तपाईँहरू आजको दिनमा मिल्ने कसरत हुँदैछ वा त्यो सम्भावना छैन?
त्यसका होइन, अब एउटा कुरा हुन्छ, हिजो माओवादीले काङ्ग्रेस एमालेको टाउको काटेर हिँड्या हो, झुन्ड्याएर मारेकै हो। काङ्ग्रेस माओवादी एमालेको सरकार हुँदाखेरि माओवादीको टाउको मूल्य तोकेकै हो, भेट्दा मारेकै हो, एक मारेका हुन्।
एकले अर्कालाई
कम्युनिस्टहरूले काङ्ग्रेसलाई मुख्य दुश्मनै भने हो, होइन? ती एक ठाउँ मिल्न सक्छन्, मिलेर एउटै स्वार्थमा अगाडि बढ्न सक्छन् भने मधेस केन्द्रित दलहरू र अन्य दलहरू किन मिल्न सक्दैन?
त्यो कसरत तपाईँले गरिरहनु भएको छ?
त्यो प्रयास भइरहेको छ।
प्रयास मात्रै हो कि यो सम्भव हुने सम्भावना पनि छ?
होइन, हुन्छ, म त विश्वस्त छु यो चाहिँ हुन्छ।
अब तपाईँले नेतृत्व गरेको पार्टीको ऐतिहासिक कालखण्डलाई अलिकति व्याख्या गरौँ। यो 2064 को चुनावमा 53 सिटको पार्टी थियो, विजय गच्छदारले 28 सिट लिएर जानुभयो। केही दिनपछि जेपीजीले 25 जना मध्ये 13 जना लिएर जानुभयो। 70मा 10 सिटमा खुम्चिनु भयो। पछि अशोक राईसँग एकता गरेर 15 सिटको पार्टी बनाउनु भयो। 2074 को चुनावमा 16 सिट ल्याउनु भएको थियो। पछि नयाँ शक्तिसँग एक भएर 17 भयो। रासोपासँग मिलेपछि 34 सिट भयो। फेरि 2078मा लोसपा अलग्गिने परिस्थिति बन्यो। 2079मा 12 सिट ल्याउनु भयो। अहिले अशोक राईजीले फुटाएर 7 जना लिएर जानुभयो र 5 जना सांसद तपाईँसँग छन् भने त्यो 53बाट 5मा पुगेको तपाईँ अब कतै सकिने अवस्थामा पुग्नु भएको त होइन?
अब यस्तो छ, हामीले जुन बेला मधेसी जनअधिकार फोरम निर्माण गरेर 7 दलको सरकार थियो नि यहाँ, माओवादी सहितको, विकल्प विपक्ष त केही पनि थिएन नेपालमा।
सहित
त्यो बेला हामीले यत्रो राज्य सत्तासँग टक्कर लिँदाखेरि एउटा वडा सदस्य पनि थिएन हामीसँग, वडा सदस्य पनि थिएन। त्यहाँ हामीले सङ्घर्ष गरेर अगाडि बढ्यौँ र पटक पटक सङ्घर्ष गर्दै अगाडि बढ्यौँ। सङ्घर्षमा कहिले एकता, कहिले द्वन्द्व, कहिले टुटफुट पनि हुन्छ र यो कोर्सबाट हामी गइरहेका छौँ। त्यस कारणले यो नम्बर संसदमा त यसो हात उठाउन त नम्बरले काउन्ट गर्ला, तर जुन मुद्दा हामीले अगाडि बढाएर गइरहेका छौँ त्यो मुद्दालाई र यो नम्बरलाई के अर्थ राख्छ?
सुन्दा त तपाईँलाई अलि नमिठो पनि लाग्ला, तर नमान्नुहोस्, कतै यो 5 अङ्कको सङ्ख्यामा तपाईँ पुग्दै गर्दा कतै तपाईँको राजनीति आउटडेटेड भएको र सकिने लाइनतर्फ गएको त सङ्केत होइन?
हेर्नुहोस्, हामी राजनीति केले धारण गर्छ? नम्बरले। पार्लियामेन्ट भएको नम्बरले हेर्ने हुँदैन। एक जमानामा अहिले भनौँ भाजपाको 4 सिट थियो कुनै बेला, आज कुनै बेला नेपालमा 15 सालको चुनाव हुँदाखेरि 4 सिट कम्युनिस्ट पार्टीको थियो।
कुनै बेला भनेको तपाईँ यो विषयले चिन्तित हुनुहुन्न अहिले?
म कुनै चिन्ता छैन। जनता, मुद्दा, जनता र सङ्गठन शक्ति हामीसँग छ
यो
र हामीले लिएका मुद्दाहरू, हामीले लिएका विचार सही छन् भने प्रधान विषय यो हो। नम्बर त चेन्ज भइरहन्छ, आइरहन्छ, गइरहन्छ।
तपाईँ त 54 सालदेखि नेतृत्वमा हुनुहुन्छ, तर पनि टिक्न सकेनन्, फुटको श्रृङ्खला जारी नै रह्यो को अर्थ समस्या तपाईँमा हो कि समस्या तपाईँलाई छोडेर जानेहरूमा हो?
अब हेर्नुहोस्, यो दुई तिनवटा कुरा हुन्छ। एउटा के छ त भन्दाखेरि जानेहरू जो बेलुका पार्टी फुटाउँछन्, भोलिपल्ट बिहान शपथ ग्रहण गर्छन्। दिन एउटा उदाहरण दिन्छु म। केपी शर्मा ओली प्रधानमन्त्रीका दुईचोटि संसद भङ्ग गर्नुभयो, जसपाकै बनेपछि कुरा।
पक्का।
भङ्ग गरिसकेपछि यो प्रतिगमन हो, यसका विरुद्ध लड्नुपर्छ भनेर पार्टीले सर्वसम्मत निर्णय गर्छ र आन्दोलन सुरु गर्छ। एक दिन हाम्रो ठुलो जुलुस थियो यहाँ काठमाडौँमा र चाहिँ शान्ति वाटिकामा सभा थियो।
एकजना नेता सभामा उग्र रूपले केपी ओलीलाई गाली गर्छन्, यो प्रतिगमन भयो, देश बर्बाद गर्यो, लोकतन्त्रलाई सिद्ध्याउन लाग्यो भनेर, है अर्कामा छ।
जुन कुरा आर्काइभमा अहिले पनि छ
दिउँसो भाषण गरे, बेलुका केपी ओली निकटकाले सञ्चालन गरेको भक्तपुरको रिसोर्टमा जम्मा हुन्छन् त्यहाँ।
र क्याबिनेटमा सहभागी हुन्छन्।
भोलिपल्ट बिहान क्याबिनेटमा सहभागी हुन्छन् है, अनि केपी ओलीको तारिफ गर्छन्। अब यसमा मेरो गल्ती नै हो भने कहाँनिर गल्ती छ, मैले मिस गरेँ भन्ने खोज्नुपर्ने बेला भइसक्यो। एउटा मेरो पनि कमजोरी होला, म कमजोर छैन भन्ने कुरा होइन, तर प्रधान कमजोरी कहाँ छ, गल्ती कहाँ छ? अहिले पनि प्रचण्डजीले नै भन्नुहुन्छ, मैले लगानी गरेँ, सत्ता मन्त्रीको लोभ दिएर फुटाएँ भनेको छ नि त। फुटाउने उता मन्त्री दिने भनेपछि के हो त भन्दाखेरि नेपालको राजनीतिमा मान्छेले विचार, आदर्श, देश र जनताको हित भन्दा व्यक्तिगत महत्त्वाकांक्षा र स्वार्थपूर्ति र अवसरवादी चरित्र जुन छ नि, त्यसले एक स्थिर हुन दिँदैन।
यो मधेसी जनाधिकार फोरम 2054मा गठन भएदेखि अहिलेसम्म तपाईँ जुनसुकै पार्टीमा भए पनि अध्यक्षको भूमिकामा रहनु भएको छ। उपयुक्त पात्र नभेटेर हो वा अध्यक्ष छान्न मन नलागेर तपाईँ नेतृत्वमा रहिरहनु भएको छ?
अब मैले त साथीहरूलाई, मैले त मभन्दा माथि दुई दुईजना अध्यक्षलाई मैले स्वीकार गरेको हुँ। एक नम्बर अध्यक्षको रूपमा बाबुराम भट्टराईजीलाई स्वीकार गरेको हुँ। दुई नम्बर, अहिले टिक्नु अलग कुरा हो, दुई नम्बरमा मैले महन्तजीलाई अध्यक्ष स्वीकार गरेकै हुँ, होइन, तेस्रोमा बसेर।
टिकेन त पनि।
त्यस कारणले उपयुक्त पात्र र व्यक्ति र नेतृत्व आओस् र यो सम्हालोस् भन्ने इच्छा त छ र त्यो नभएको होइन। तर के हो त भन्दाखेरि अब सङ्गठनका पार्टीका साथीहरू र उपयुक्त व्यक्तित्व दुवै कुराहरू सामञ्जस्य मिल्न बाँकी छ।
तपाईँ यति लामो अनुभव छ, 10-11वटा किताब लेख्नु भएको छ, नेपालमा नेताहरूले पढ्दैनन् भनिन्छ, ती नपढ्ने नेताहरूमध्ये तपाईँ पढ्ने नेता हुनुहुन्छ। अब एउटा सम्प्रदाय र समुदायको मात्र होइन, एउटा राष्ट्रलाई नै नेतृत्व गरौँ, राष्ट्रिय पार्टीको नेता बनाउँ, मुलुकलाई नै हाँकौँ आफ्नो मोडलमा भन्ने तपाईँलाई लाग्दैन?
अब एउटा कुरा समस्या, राष्ट्रिय पार्टी भनेको के हो? ठुलो पार्टी सानो पार्टी त हुन्छ। नेपालमा खुलेका पार्टीहरू सबै राष्ट्रिय पार्टी हुन्, सबै राष्ट्रका, राष्ट्र भनेको जनता हुन्, जनताले स्थापित गरेका पार्टी हुन्।
भनेको हिमाल पहाड तराई सबैलाई जोड्ने,
त्यो हामी सबैलाई जोडिरहेको छ। हाम्रो पार्टी 77 जिल्लामा हाम्रो पार्टी सङ्गठन छ। हाम्रो पार्टीका सुन्नु हाम्रो पार्टीबाट जनजाति पनि संसदमा छन्, क्षेत्री बाहुन पनि संसदमा छन्, कोही प्रत्यक्ष जितेका छन्, कोही समावेशीबाट समानुपातिकबाट छन्, सबै समुदायका मानिसहरू छन्।
जितेका कहाँ कहाँ छन् त भन्ने प्रश्न पनि होला।
नेतृत्वमा मधेसी भएपछि त्यो राष्ट्रिय नहुने, नेतृत्वमा चाहिँ के छ भने गैर मधेसी भएपछि या क्षेत्री बाहुन भएपछि राष्ट्रिय हुने, यो परिभाषा हो कि के हो?
भनेको तपाईँले आज सिङ्गो राष्ट्रिय मुद्दालाई नै नेतृत्व गरिरहनु भएको छ।
हाम्रो पार्टी राष्ट्रिय पार्टी हो। हामीले उठाएका मुद्दा समावेशीका मुद्दा राष्ट्रिय हुन्, हामीले उठाएका सुशासन समृद्धिका मुद्दा राष्ट्रिय हुन्, हामीले उठाएका सामाजिक न्यायका मुद्दा राष्ट्रिय हुन्, हामीले उठाएका चाहिँ के हो भन्दाखेरि यो विभेदको अन्त्यका मुद्दा राष्ट्रिय हुन् कि यी क्षेत्रीय मुद्दा हुन् कि गाउँले मुद्दा हुन्? मुद्दा राष्ट्रिय हुने, पार्टी सबै समुदायका समावेशी हुने, संविधानले र जनताले प्रावधानमा राष्ट्रिय भन्ने, तर एउटा मधेसी नेता भएपछि या पार्टी अध्यक्ष भएपछि त्यो चाहिँ राष्ट्रिय नहुने।
यो विद्यार्थी राजनीतिबाट राजनीतिक यात्रा सुरु गर्नुभएको तपाईँ अहिलेसम्म राजनीतिमै हुनुहुन्छ, सिङ्गो जीवन राजनीतिमै तपाईँले सकाउनुभयो। यो आजको बिन्दुमा आइपुग्दा दर्शन के रहेछ, अध्यात्म के रहेछ, धर्म के रहेछ, राजनीति के रहेछ?
अब मैले अध्ययन गरेको अनुसार, मेरो विचारअनुसार राजनीति भनेको टेम्पोररी यानि अस्थायी धर्म हो। धर्म भनेको चाहिँ थाई राजनीति हो। त्यस कारणले धर्म चाहे त्यो हिन्दुइज्म हो या इस्लामिक हो या क्रिस्चियनिटी हो या अन्य हो, सबै राजनीति हुन् र ती सबै राजनीति हुन्। राजनीति पनि एक खालका धर्मै हुन्। त्यस कारणले विद्वानहरूले भन्छन् धर्म भनेको पर्मानेन्ट राजनीति हो, राजनीति भनेको टेम्पोररी धर्म हो। यसको सम्बन्ध यस्तो छ। तर अब आउँछु म यहाँनिर कि धर्मलाई जस्तो अहिलेका चलन चल्तीका धर्महरूलाई व्यक्तिको विचार र आस्थासँग जोडिन्छ। राजनीति राष्ट्र, जनता या मुलुक, शासन प्रशासनसँग जोडिन्छ। विषय हो राज्यसँग सरोकार राख्ने कार्य। तर अब यहाँ त के छ भने धेरै मुलुकहरूमा धर्म शास्त्र अनुसार शासन गर्ने चलन छ, अझै पनि छ,
कैयौँमा भइ पनि राखेको छ,
भइ पनि राखेको छ। हामी कहाँ पनि मल्लकालमा होस् या पृथ्वीनारायण शाहका कालमा होस् या राणा कालमा होस्,
चाहे शाहकालमै होस्,
धर्मशास्त्रलाई राखेर न्याय गर्थे, शासन चलाउँथे। भन्दाखेरि यी दुईटा जोडिएका छन्। तर अब धर्म केलाई भन्ने त भन्दाखेरि व्यासजीले, अब व्यास त धेरै छन्, तर खास गरिकन बादरायण जसलाई सोधे कि तपाईँले यत्रो पुराण तयार गर्नु, यत्रो वेद विन्यास गरेको व्यक्ति, यो धर्म के हो र पाप के हो भन्दाखेरि उनले के भन्यो भने एक शब्दमा भने परोपकार, यानि अर्काको उपकार हुने कार्य, अर्काको हित हुने कार्य धर्म हो र अरूलाई दुःख दिने कार्य चाहिँ के हो?
पाप हो।
पाप। त्यो रूपमा हो भने त्यो वास्तवमा धर्म त्यही हो, जसले अरूको हित गर्छ, सुख पुर्याउँछ, हित गर्छ, त्यो धर्म हो। जसले अरूलाई पीडा दिन्छ, कष्ट दिन्छ, दुःख दिन्छ, दुखित बनाउँछ, त्यो पाप हो। तर त्यो आधारमा चलन चल्तीमा रहेका धर्महरू छन् त, ती बिल्कुल राजनीतिकरण भइसक्यो। यो धर्म यसरी राजनीति र सत्तामा जाला र जनतालाई डाइलेमामा राखेर हैन पाखण्डीहरूले राज्य गर्ला भन्ने सोचेका थिएनन् होला त्यो बेला।
अब तपाईँले अहिले नेपालका कतिपय कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छन्, तपाईँ कम्युनिस्ट राजनीतिबाट समाजवादी यात्रामा आएको व्यक्ति, कतिपयले नेपालमा आफ्नै पूर्वीय दर्शन छ, सभ्यता छ, धर्म संस्कृति छ, त्यसलाई सबै बिर्सेर पश्चिमाकरणको यात्रामा गइयो,
यो ठुलो भुल हो। पहिलो कुरा त के भने अरू सबैले होइन, कार्ल मार्क्सले धर्म अफिम हो भनेका थिएन, उनले आफ्ना तर्क दिएका छन्, उनले लेखेका।
तपाईँलाई के लाग्छ?
अब के छ त भन्दाखेरि दुईवटा कुरा यहाँले सोध्नु हो। एउटा भनौँ, हाम्रो पूर्वीयको भने भारतीय उपमहाद्वीप, नेपाल, भारत लगायत यो भूभागको इभेन चीन पनि, चीन, भारत, नेपाल त त्यही बिचमा पर्छ, को जुन प्राचीन छ, प्राचीनतम संस्कृति, सभ्यता, दर्शन आफैमा रिच छ। भाषा त्यो बेलाको पाली संस्कृति, यताको भाषा उताको चिनिया भाषा अति प्राचीनतम र समृद्ध भाषा हो। दर्शन पनि विकसित र समृद्ध हो। त्यो बेलामा जुन बेला यो सभ्यता र संस्कृति उत्सर्गमा थिए, युरोपियनहरू त जङ्गली अर्धजङ्गली अवस्थामा थिए, सभ्यताको विकास पनि भएका थिएन। भनौँ न वैदिक कालमा पश्चिमको त सभ्यताले रूप पनि ल्याएको थियो, अमेरिकाको त अतोपतो थिएन। तर यसलाई चाहिँ के हो भन्दाखेरि मानिसले छाड्दै गए। जब ब्रिटिस साम्राज्य अगाडि बढ्यो अनि गोरा ठुला हुन्छन् महान, उनका भाषा ठुलो, उनको संस्कृति ठुलो, उनको रीतिरिवाज ठुलो भन्ने र नक्कल गर्ने र उसँग नजिक हुने जुन नक्कल गर्ने जुन प्रवृत्ति विकास भयो, त्यसले हाम्रो मौलिकता चिन्तन, परम्परा, संस्कृति, भाषालाई कमजोर बनाइदियो।
त्यो दासत्वको भारी कम्युनिस्ट मार्फत पश्चिमाले नेपालमा बोकाएर पठाएका हुन् भन्ने आरोप के हो?
होइन, त्यो त्यतिखेर कम्युनिस्ट पनि मतलब भन्दाखेरि कार्ल मार्क्स पनि जन्मिया थिएन, जुन बेला ब्रिटिस साम्राज्य थियो दुनियाँमा, त्यो पछिको कुरा हो। त्यो साम्राज्यको मार्फत आएका हुन्। अहिले पनि हामी के गर्छौँ भने पश्चिमका नक्कल गर्छौँ, पश्चिमका दर्शन आफ्ना दर्शन भन्छौँ, पश्चिमका विद्वानले व्याख्या गरेको आफ्ना व्याख्या भन्छौँ, पश्चिमले दिएका तर्कलाई हामी मान्छौँ, तर हामीभित्र रहेका प्राचीनतम तर्क, विद्या, ज्ञान र दर्शनलाई हामी महत्त्व दिँदैन। यो ठुलो भुल हो। अर्काको नक्कल गरेर आफू बनिँदैन। आफ्नो मौलिकता सहित विज्ञान, प्रविधि जुन आविष्कारहरू भए, खोज र अनुसन्धान भए, त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने ठाउँमा मौलिकता छोडिदिने, अर्काको चाहिँ के छ भन्दाखेरि विचार या भावनाको दास बनेर हिँड्ने जुन प्रवृत्ति भयो त्यो हाम्रा लागि घातक बने।
यो धर्मनिरपेक्षताको साटो धर्म सापेक्षतामा जानुपर्छ र सनातनी धर्म सभ्यतालाई चाहिँ मूल धर्मको रूपमा व्याख्या गरिनुपर्छ भन्ने नेपालमा बहस चल्छ नि, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
हेर्नुहोस्, अब के हो भने धर्म धेरै छन् थरी थरीका, त्यहाँ पनि धेरै धार्मिक समूहहरू छन्। ती धार्मिक चाहे हामी नेपालमै भनौँ न, नेपालमा हिन्दू, इस्लाम, इसाई, बुद्धिस्ट, सबै सिख, प्राकृतिक पूजक, यी सबै छन्। यी सबै धर्म नेपालीकै धर्म हो नि, जो नेपालीले मानेका छन्। त्यसमा एउटालाई राज्यले बोक्ने, लगानी गर्ने, अर्काको नाश गर्ने हो भने त्यो गलत हो, त्यो धर्मै होइन।
तर अहिले प्रश्न किन यो आएको भने जब धर्मनिरपेक्षता भयो तब हिन्दू धर्मका व्यक्तिहरू इसाईकरणको यात्रातर्फ जोडिएर यो प्रश्न आएको छ।
अनि म आउँदैछु, त्यस कारणले होइन, अब आउँदैछु, होइन होइन, यो सोच गलत हो। म के भन्छु भने सबै धर्मलाई राज्यले समानतापूर्वक सम्मानका साथ व्यवहार, एउटै व्यवहार गर्नुपर्छ। धार्मिक स्वतन्त्रता र धर्ममा, विभिन्न धर्ममा रहेका आस्थाहरूलाई राज्यले समान व्यवहार गर्नु नै धर्मनिरपेक्षता हो, एक पार्ट। अब दोस्रो पार्ट यहाँले के भने क्रिस्चियनिटी बढ्यो भनेर अफ्रिकामा कसरी क्रिस्चियनिटी बढ्यो? त्यहाँ त सनातनी पनि थिएन, हिन्दू पनि थिएन। अमेरिका कसरी क्रिस्चियनिटी भयो? त्यहाँ त सनातन पनि थिएन, हिन्दू पनि थिएन। इस्लाम अरबबाट सुरु भयो नि, अरबबाट सुरु भएको त्यो धेरै भएको पनि छैन तुलनात्मक रूपमा। त्यो कसरी संसारमा फैलियो? बुद्धिज्म, बौद्ध धर्म भने बुद्ध सिद्धार्थ गौतम त यहीँका हो नि, सिद्धार्थ नेपालमै जन्मिया हो नि। र उनको जुन दर्शन हो पछि गएर बौद्ध धर्म भनियो, त्यो नेपालमै हराउनु के कारण हो, नहुनु के कारण, अन्त फैलिनु नेपालमा नफैलिनु के हो त?
अन्त फैलिरहेको छ फेरि
त्यस कारणले यहाँले जुन भन्नुभयो धर्मनिरपेक्षता भएर चाहिँ क्रिस्चियन फैलियो यो हो भन्ने कुरा सत्य होइन, यसले सत्य हुँदै होइन भन्ने साबित हुन्छ एउटा। दोस्रो कुरा के हो त भन्दाखेरि धर्मका नाममा हामी कहाँ भएको विकृति के हो भने वर्ण व्यवस्था हो।
जात व्यवस्था।
मान्छे एउटा उच्च हुने, अर्को निच्च हुने, छोएको पनि नचल्ने, दास बनेर जीवन बिताउने शूद्रहरू कहलिए, दलितहरू बने। महिला चाहिँ के भन्दाखेरि शोषित हुने, शूद्रहरू दास बन्नुपर्ने जुन प्रथा आयो नि, क्लासिफिकेसन जुन भयो नि, ब्राह्मण, वैश्य, शूद्र, क्षत्रिय, यो क्लासिफिकेसनले गर्दा ठुलो जमात शूद्रहरू र महिला मारमा परे, अमानवीय जीवन, प्रताडनको जीवन जिउन विवश भए। कमी यहाँनिर। यदि यो नभइदिएको भए यो पनि संसारमा फैलिन्थ्यो नि, यो किन फैलिएन? रोग भनेको यो हो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि हाम्रो मान्यताभित्र जुन वर्ण व्यवस्थाका कारणले कास्ट बेस्ड सोसाइटी जुन बन्यो, त्यसमा देखा परेका विकृति र विसङ्गति, खास गरिकन दलित र महिलाप्रतिको दृष्टिकोण र व्यवहारलाई सच्याउन जरुरी छ अहिलेको युगमा।
हुन्छ, म एउटा प्रसङ्गबाट कार्यक्रमलाई बिट मार्छु। नेपालमा धेरै नेताले दैनिक जसो भाषण न्यायिक समृद्धिको गर्छन्। त्यो कति बुझेर गरेका छन् मलाई थाहा छैन, तर न्यायिक समृद्धि आफैमा विशाल शब्द छ। अहिले नेपालमा समृद्धिका विभिन्न भोकहरू छन्। भौतिक समृद्धि, न्यायिक समृद्धि, सामाजिक समृद्धि, शिक्षाको समृद्धि, स्वास्थ्यको समृद्धि, त्यहाँ धेरै कुरा छन्। अहिले ती सबै चिजको हामी ट्र्याकमा पुग्न सकेको जस्तो देखिन्न र त्यसैका परिणामस्वरूप युवाहरू विदेशिएका छन्, देशमा बस्नेहरू बेखुसी भएका छन्। नमिलेको नेपालको राजनीतिक नक्सालाई, सामाजिक नक्सालाई ट्र्याकमा ल्याउने कसरी हो?
पहिलो कुरा विकासको समृद्धिको मूल आधार भनेको एजुकेसन हो, शिक्षा हो।
शिक्षा।
नेपालको अहिलेको शिक्षा प्रणालीले कहीँ पुर्याउँदैन हामीलाई।
यो हामीले नै ल्याएको शिक्षा प्रणाली होइन र?
यसलाई हो भने गलत ल्यायौँ हामीले। शिक्षा प्रणालीलाई स्तरीय बनाऊ युग अनुसार, नम्बर 1। दोस्रो, राम्रो स्वास्थ्य सेवालाई सुधार गरौँ। तेस्रो, कृषिमा नयाँ कृषि क्रान्ति गरौँ। कृषिलाई व्यावसायीकरण र औद्योगिकरणको दिशामा लैजाउँ, त्यसले रोजगारी सिर्जना गर्छ। त्यो माथि उद्योगले गरिबी र बेरोजगारीलाई अन्त्य गर्छ र मुलुकलाई समृद्धिको बाटोमा लैजान्छ। त्यसको मूल आधार कहाँबाट भने शिक्षालाई सुधार गर्नबाट सुरु गरौँ, कृषिलाई आधुनिकीकरण गरौँ, राम्रो स्वास्थ्य सेवा दिनको प्रबन्ध गरौँ। अगाडि बढ्न कसैले रोक्न सक्दैन। र नेपालको जुन भौतिक संरचना छ, यहाँको जुन वातावरण छ, संसारको समृद्धतम मुलुक बन्ने क्षमता नेपालको छ।
तर दक्षिण एसियाको 1 नम्बर गरिब देश नेपाल हो र संसारको 7औं नम्बरमा गरिब देश हो सर।
राम्रो कम्पनीको गाडी, नयाँ गाडी, मोडल लेटेस्ट हाई टेक्नोलोजीको ल्याउनुहोस्, तर ड्राइभ गर्ने मान्छे सक्षम भएन भने के हुन्छ त्यो गाडीको हालत? यता ठोकिन्छ, उता ठोकिन्छ, एक्सिडेन्ट हुन्छ। आवश्यकता चाहिँ के हो भन्दाखेरि ड्राइभिङ सिटमा बस्ने नेतृत्वहरू इमान्दार र सक्षम हुन जरुरी छ।
यो देश चलाउने हजुरबाउ पुस्ता ड्राइभर फेल भयो, बाउ पुस्ता फेल भयो, अब नाति पुस्तालाई सफल बनाउने कसरी?
राम्रो ट्रेनिङ भनेको सक्षम बनाउने र जिम्मेवार इमान्दार बनाइदिने।
सम्भव छ?
असम्भव छैन, यो सकिन्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.